मेयर सुरेन्द्र कुमार उदासलाई असफल बनाउनको निम्ति अग्रपंक्तिमा रहेर नेतृत्वदायी भूमिका कार्यपालिकामा निर्वाह गर्ने वडाध्यक्ष राजकुमार तामाङ भनेर चिनिन्छ। के हो खास यो विषय चाहिँ?
कार्यपालिकालाई त्यत्रो महत्त्वपूर्ण दिने जनप्रतिनिधिले, प्रमुखले त त्यो 6-6 महिनासम्म किन कार्यपालिका बैठक राखेन?
यो 6-6 महिनासम्म कार्यपालिका बस्न नसक्नुको पछाडि तपाईँहरूले आरोप लगाउनुहुन्छ प्रमुखले डाकेन भन्ने किसिमले आरोप लगाइरहँदाखेरि त्यसमा तपाईँहरूको चाहिँ भूमिका रहँदैन? कार्यपालिका राखौँ, कार्यपालिका बसौँ भन्ने कुरामा
हामी कार्यपालिका सदस्य हौँ, जननिर्वाचित हौँ, तर पनि नगरपालिकाबाट भए गरेका कतिपय धेरै कार्यक्रमहरू चाहिँ कार्यपालिका सदस्यलाई र उपमेयरज्यूलाई समेत पनि थाहा हुँदैन।
तर नगरसभाले गरेको निर्णय गरे बमोजिमको कार्यक्रमहरू रेडबुकमा अटाइएन भन्नुभयो नि, यस्तो पनि हुन्छ?
हुन्छ, यहाँ धेरै हुन्छ, सालै पछि हुन्छ र धेरै पनि हुन्छ। ती त्यस्ता कार्यक्रम हेरफेरको प्रमाणसहित पेस्नु पर्यो भने पनि तपाईँको रेड बुक छँदैछ।
आज दिङलामा यो लमु खोलाको पानी चाहिँ के भएको, वालछ्याल त्यो फुटेर जहीँ तहीँ बजारभरि जनताको घर घरमा पानी पसिरहेछ, हप्ता दिनसम्म पनि बनाउँदैनन्। यो चाहिँ जनप्रतिनिधिले चाहिँ हेर्न पर्दैन यो विषयमा? यो लाजमर्दो दिङलाई बजारको सडक चाहिँ त्यो मन्दिर आसपासको मन्दिरको गेट छेउतिर चाहिँ कहिलेकाहीँ गिटी र बालुवाले पुरिदिनु पर्ने त्यो ढलान भत्किएर, अनि तपाईँ वडाध्यक्षकै घर अगाडि चाहिँ अहिले पनि हिउँदमा पनि मोटरसाइकल छिर्नै नसक्ने त्यो हिलाममै हुनुपर्ने, यो देखिरहँदाखेरि वडाध्यक्षको नाताले तपाईँले गर्नुपर्ने पहल कदमीमा चाहिँ म चाहिँ कतै चुकेँ भन्ने लाग्दैन होइन? अनि एउटा सामान्य जनताले गाउँको सानो 50,000को योजना सम्झौता गरेर असार मसान्तभित्रमा काम कम्प्लिट भएन अथवा काम कम्प्लिट भयो तर त्यो फोटो पनि चित्त बुझ्दो भएन भने कर्मचारीले त्यो दिँदैन निकासा।
हो, दिँदैन। हो
अनि यति ठुलो योजनामा चाहिँ कसरी म्याद थप भएको भएकै गर्छ?
हो, यही।
दर्शक महानुभाव, मञ्जुश्री अनलाइनको एउटा विशेष श्रृङ्खला हाम्रो सरकारको साथमा उपस्थित छु म सूर्य तामाङ र निकै लामो समय पछाडि आज हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति यति बेला मसँग सडानन्द नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष एवं कार्यपालिका सदस्य राजकुमार तामाङजी हुनुहुन्छ। राजकुमार तामाङजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
निकै लामो समय भयो तपाईँसँग यसरी बसेर कुराकानी गर्न नपाएको र मैले बिचबिचमा कोसिस पनि गरेँ, तर चुनावभन्दा अगाडि तपाईँको चुनावी एजेन्डाको विषयमा हाम्रो कुराकानी भएको थियो, त्यस पश्चात कुराकानी भएको थिएन र आज यो संयोग जुरेको छ। तपाईँ यो नगरपालिकाको केन्द्र दिङला बजार वडा नम्बर 4 को वडाध्यक्ष पनि भएको नाताले कार्यपालिकामा तपाईँलाई एक खालको एउटा के आरोप लाग्छ भने अहिलेका सडानन्द नगरपालिकाका नगर प्रमुख मेयर सुरेन्द्र कुमार उदासलाई असफल बनाउनको निम्ति अग्रपंक्तिमा रहेर नेतृत्वदायी भूमिका कार्यपालिकामा निर्वाह गर्ने वडाध्यक्ष राजकुमार तामाङ भनेर चिनिन्छ। के हो खास यो विषय चाहिँ?
खास गरी जुन नगरपालिकाको विषयमा यस नगरपालिकाको नेतृत्व गर्नुहुने प्रमुखको विषयमा सफल र असफल बनाउने भन्ने कुरामा त्यो कुनै पनि कार्यपालिका सदस्य होस् या त नि वडाध्यक्ष होस्, आफ्नो पालिकालाई कहिले पनि असफल बनाउनको लागि कोही पनि त्यसको लागि तत्पर रहँदैन र नगर प्रमुखलाई असफल बनाउँदै गर्दाखेरि हाम्रो नगरपालिका नै असफल हुने हुँदाखेरि त्यो चाहिँ त्यस विषयमा चाहिँ हामीले सोच्न पनि सकिँदैन। किन भन्दाखेरि जहिले पनि हामीले नगर प्रमुख सहितको हामीले अगाडि मिलेर अगाडि बढ्नुपर्ने हुन्छ आफ्नो चाहिँ नि नगरको विकासको लागि। त्यस कारणले गर्दाखेरि हामीले नगर प्रमुखलाई साथ नदिने हो भनेदेखि त अहिलेसम्म हामीले 3 वर्ष लगभग 3वटा आर्थिक वर्ष हामीले पुरा गर्दै गर्दाखेरि अहिलेसम्म कुनै पनि असहमति र हामीले चाहिँ नि कुनै पनि कुरामा सहकार्य नगरेको भन्ने विषय उठेको छैन। त्यसभित्रमा आइपरेका विषयवस्तुहरूमा बसेर छलफल भ्याइसम्मको हामीले इच्छाअनुसार चाहिँ नि छलफल गरेर नै अगाडि बढिराखेका छौँ।
खास तपाईँलाई यो आरोप लाग्नुको कारण चाहिँ नि, जब यो नयाँ तपाईँहरूको जननिर्वाचित तपाईँहरू अहिलेको निर्वाचित सरकार, स्थानीय सरकार आउनुभएको लगभग 3 वर्ष भयो होइन, यो 3 वर्षको बिचमा धेरै खालको त्यो विवादहरू आयो कि नगर सभामा अनि कार्यपालिका बैठकमा पनि तपाईँले चाहिँ फरक मत राख्ने गरेको, नचाहिँदो कुरामा पनि एक खालको अडान लिने गरेको भन्ने कुराहरूले गर्दा कार्यपालिका रोकिएको भन्ने पनि बाहिर हल्ला छ। र साउनको 30 गतेबाट रोकिएको कार्यपालिका बैठक एकैचोटि माघ महिनाको 12 गते आह्वान गरियो र माघ महिनाको 12 गते पनि बस्न सकेन र 15 गते त फेरि दोस्रो पटकको प्रयास गरियो, त्यसमा तपाईँहरू उपस्थित रहनु भएन रे। खास तपाईँहरूको उपस्थिति किन रहेन?
विशेष गरी यो कार्यपालिकाको बैठकको विषयमा हामीले सदैव यो कार्यपालिका बैठक नियमित हुने गर्नुपर्छ। जुन ऐनले तोके अनुरूप कार्यपालिका बैठक कम्तीमा महिनाको एकपटक बस्नुपर्छ भन्ने हाम्रो सबैको चाहना हो र त्यो चाहना अनुरूप उहाँले कार्यपालिका बैठकलाई आह्वान नगर्ने, ढिलाइ गर्ने र कार्यपालिकामा कुनै पनि विषयवस्तुहरूलाई चाहिँ छलफलमा नल्याउने र एकलौटी ढङ्गले जुन बेथिति सङ्गत ढङ्गले नगर सञ्चालन भएको हामीले देख्दै गर्दाखेरि यसलाई चाहिँ हामीले विशेष रूपमा जोड दिएर यो कार्यपालिका बस्नुपर्छ नियमित रूपमा भनेर हामीले सधैँभरि जोरदार माग हामीले नगर प्रमुख समक्ष राखेको हो। ऐनले के भन्छ भने कार्यपालिकाको बैठक नगरपालिकाको प्रमुखले डाक्नुपर्ने हुन्छ र उहाँले चाहिँ आह्वान गर्नुपर्ने छ। र योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि नगरसभा हुनु पूर्व यो 80 81 81-82 को नगरसभा हुनु पूर्व यस्तै 6 महिना, लगभग 6 महिना कार्यपालिका चाहिँ नि बोलाइएन र हामीले पटक पटक कार्यपालिका बैठक आह्वान गर्नुहोस् भन्दाखेरि उहाँले व्यवस्था गरी कार्यपालिका बैठक नबसाइकन नगरपालिकाका विभिन्न विषयवस्तुहरूमा कार्यक्रमहरूमा उहाँहरूले एकलौटी ढङ्गले कार्यक्रम अगाडि बढाउनु भयो। त्यस्ताका हामीले चाहिँ नि फेरि उहाँले चाहिँ नि कानुनले के भन्छ भने ऐनले नगरसभा लगभग माघबाट चाहिँ सुरु गर्नुपर्ने प्रावधान छ त्यसको प्रोसेस भई जाँदाखेरि। तर उहाँले एकैचोटि असारमा चाहिँ असारको पहिलो 1 गते समथिङ 1 गतेतिरबाट उहाँले चाहिँ नि कार्यपालिका बैठक राखेर नगरसभाको थालनी गर्नुभयो। र हामीले त्यो पहिलो बैठकमै हामीले के कुरा राख्यौँ भन्दाखेरि हामी नगरसभा गर्दैछौँ, यो नगरसभा चाहिँ गर्ने समय चाहिँ असार 10 गते बजेट ल्याउँदै गर्दा 10 दिनमा हामीले कसरी लिएर आउने, 14वटा वडा छ, विभिन्न कार्यक्रम बनाउनु पर्ने छ, स्रोत अनुमानको बैठक बस्नुपर्ने छ, बजेट योजना तर्जुमाको बैठक बस्नुपर्ने हुन्छ, यावत विषयमा चाहिँ विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि स्रोत अनुमानबाट दिएको बजेट सिलिङबाट वडामा हामीले त्यो योजना लिएर जानुपर्ने हुन्छ र कार्यक्रम बनाउनु पर्ने हुन्छ, बजेटलाई चाहिँ विभाजन गर्नुपर्ने हुन्छ। र यो असार 10 गतेसम्म हामीले रातारात यसरी बजेट ल्याउँदाखेरि हाम्रो नगरको विकासमा चाहिँ दिगो विकास र नगरलाई सफल बनाउनको लागि चाहिँ हामीलाई पर्याप्त टाइम हुँदैन। यसरी चाहिँ नगर प्रमुखज्यूले व्यवस्था गरेर यसलाई चाहिँ नि व्यथितिपूर्ण ढङ्गले यसरी कार्यक्रम नगर्नुहोस् भन्ने विषयमा उहाँले त्यतिखेर पनि अब आइन्दा यो काम म दोहोरिँदैन र बेलैमा हामी कार्यपालिकाको बैठक महिनैपछि बस्छौँ, एकपटक कम्तीमा नभए पनि एकपटक बस्छौँ, भ्याएसम्म दुई पटक तीन पटक पनि बस्नुपर्छ र विभिन्न विषयमा नगरका विषयहरूमा उठेका प्रश्नहरूका विषयमा हामी बसेर छलफल गरेर सर्वसम्मत निर्णयबाट अगाडि बढ्नेछौँ र यसलाई चाहिँ नि यहाँहरूले साथ दिनुहोस् भनेर उहाँले माफ मागेर अब आइन्दा यस्तो गल्ती दोहोरिँदैन भनेर हामीले चाहिँ नि नगरसभामा गयौँ। र नगरसभामा पनि बजेटका विषयमा जुन वडालाई दिने बजेटको विषय छ अत्यन्तै कम, तपाईँको भन्दा लाजमर्दो खालको बजेट हामीले विनियोजन गरेर पायौँ स्रोत अनुमानबाट। यो चाहिँ नि हाम्रो यो कार्यकालमा वडाले चाहिँ नि विभिन्न कुराहरूमा गर्ने विकासका योजना होस्, हरेक कुराहरूमा चाहिँ नि सामाजिक क्रियाकलापमा चाहिँ नि यो बजेट कम भयो भन्दै गर्दा उहाँहरूले एउटा कपोलकल्पित हिसाबले चाहिँ नि नगर चालुमा बजेट बढिराख्ने र नगर चालुको चाहिँ आर्थिक कारोबारलाई पारदर्शी नदेखाउने जुन ट्रान्सपेरेन्स हुनुपर्ने थियो त्यसलाई चाहिँ विधिसम्मत ढङ्गले उहाँहरूले अगाडि नबढाइराख्दाखेरि यसलाई चाहिँ नि कसरी लाने भन्ने विषयमा व्यापक छलफल भयो र उहाँले एउटा बाचा के गर्नुभयो भने आर्थिकको विषयमा र चाहिँ नि छलफलको विषयमा नियमित रूपमा बस्ने भन्ने एक किसिमको चाहिँ नि छलफल बसेर हामी केही व्यक्तिहरू बसेर त्यो चाहिँ टुङ्गो लगाएर हामीले अगाडि बढायौँ। तर उहाँले फेरि पुनः के गर्नुभयो भने साउनको 30 गते एउटा कार्यपालिका राख्नुभयो, त्यस पछाडि हामीले पटक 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 भन्दा पनि त्यस पछाडि कार्यपालिकाको बैठकै राख्नु भएन र कार्यक्रमहरू जति पनि हाम्रो चाहिँ नि नयाँ आर्थिक वर्षको रेड बुक आयो, असोजतिर समथिङ आयो र त्यो जुन नगरसभाबाट पास भएका जति पनि योजनाहरू रेड बुकमा आइसके पछाडि ती समीक्षा बैठक बसेर सङ्घ प्रदेश लगायतका जति पनि सशर्तका योजनाहरू हुन्छन्, समपूरकका योजनाहरू हुन्छन्, त्यस पछाडि विशेष अनुदानका योजनाहरू हुन्छन्, तिनीहरूलाई चाहिँ विधिसम्मत ढङ्गमा छलफल गरेर कसरी लाने भन्ने विषयमा रेड बुक आइसके पछाडि पनि छलफल राखेर कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो। तर अहिलेसम्म यो 3वटा आर्थिक वर्षबाट अहिलेसम्म कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व बसेर त्यसमा चाहिँ नि छलफल गरेर कुनै पनि योजना अगाडि बढेको रेकर्ड छैन। र पनि हामी सबैजनाले त्यसलाई चाहिँ सहमतिकै हिसाबमा उहाँले गर्नुभएका केही कुराहरूलाई चाहिँ समर्थन जनाउँदै हामी अगाडि बढिराख्यौँ। र अहिले आएर यो तत्कालै माघको 10 गते 6 महिना, लगभग 6 महिना पछाडि कार्यपालिकाको बैठक आह्वान गर्नुभयो र आह्वान गरिसकेपछि हामी केही उहाँलाई चाहिँ जुन बैठकमा उपस्थिति हुने बेलामा अब विषयवस्तुहरू आयो। विषयवस्तुहरू आइसके पछाडि ती विषयवस्तुमा जानु पूर्व हाम्रो 13 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ तत्कालै भर्खरै चाहिँ एउटा प्रदेशमा विराटनगरमा एउटा कार्यक्रमको आयोजना भएको रहेछ एउटा कुनै संस्था मार्फत। तर त्यो संस्था मार्फतबाट चाहिँ आह्वान गरेको कार्यक्रममा योजना तर्जुमा सम्बन्धी तालिम अथवा एउटा कार्यशाला गोष्ठी रहेको रहेछ। र त्यो चिठी पाइसकेपछि प्रमुख प्रशासकीय नभएको कारणले निमित्त प्रमुख प्रशासकीयले चिठी पठाइसके पछाडि त्यो विषयमा उहाँले चाहिँ यो कार्यक्रम चाहिँ साझेदारी कार्यक्रम नगरपालिकाले पनि 1 लाख रुपियाँ बिहोर्नुपर्ने भन्ने खालको कार्यक्रम सुनिसके पछाडि यो कार्यक्रम चाहिँ के रहेछ त, खास गरी कार्यक्रमको विषयवस्तु एकदम राम्रो थियो योजना तर्जुमा सम्बन्धी भनेर प्रश्न गर्दाखेरि यो विषयमा त प्रमुख जुन जसले निमित्त प्रमुख थियो उहाँले नै थाहा छैन यो चाहिँ विषय, मलाई यो पैसा साझेदारी गर्नुपर्ने हो कि होइन, के कस्तो कार्यक्रम हो, मलाई त चिठी बनाइदिनु भन्नुभयो मेयर साहबले, त्यो अनुसारले चिठी बनाइयो, यो कसले गरेको कार्यक्रम केही पनि थाहा छैन भन्नुभयो। त्यस कारणले उहाँले त्यो प्रश्न राख्नुभयो। यो जस्तो कि साझेदारी कार्यक्रममा नगरपालिकाबाट उपस्थिति कोही पनि जानुभएन, उपमेयरज्यूले पनि भ्याउनु भएन। कार्यक्रमको चाहिँ नि जुन चिठी चाहिँ ढिलो आएको कारणले गर्दाखेरि कार्यक्रम उहाँको कार्यक्रमको व्यस्तताको कारणले गर्दाखेरि उपप्रमुख त अनिवार्य जानुपर्ने हुन्छ योजना तर्जुमा गोष्ठीमा। उहाँ नगइसके पछाडि धेरैजना वडा अध्यक्षहरू पनि जानु भएन र म लगायत पनि गइनँ। नगइसकेपछि मेयरज्यूहरू र एकजनाको वडा अध्यक्ष जानुभएको थियो अरे, जानुभएको रहेछ। र त्यस पछाडि 13 नम्बर वडा अध्यक्षज्यू पनि उपस्थित हुनुभयो। र त्यो कार्यक्रम हेर्दै गर्दाखेरि चाहिँ कार्यक्रमको विषयवस्तु चाहिँ सान्दर्भिक, तर कार्यक्रमको जुन मोडालिटी हेर्दाखेरि उहाँलाई चाहिँ केही अलिक अप्ठ्यारो महसुस भएको कारणले गर्दाखेरि त्यो विषयमा उहाँले प्रश्न गर्नुभयो, यो कस्तो खालको कार्यक्रम हो, प्रमुखज्यूले कम्तीमा पनि कार्यपालिका बैठक राख्नु भएको थियो भने यी साझेदारी कार्यक्रमहरूलाई चाहिँ कसरी अगाडि बढाउने, यो के कार्यक्रम हो भन्ने विषयमा छलफल गर्नुभएको भएदेखि सजिलो हुन्थ्यो भन्ने कुरामा उहाँले प्रश्न गर्नुभयो। र यो लामो समयसम्म चाहिँ कार्यपालिका नबस्नुको कारण चाहिँ के होला, यो 6-6 महिनासम्ममा यहाँ स्थानीय जुन सरकार चल्दै गर्दा कसरी चल्यो, के गर्दै गऱ्यो, निर्वाचित जनप्रतिनिधि भइसकेपछि आम विषयहरूमा चाहिँ जनताले प्रश्न गर्दै गर्दाखेरि त्यसको जवाब दिनुपर्ने हुन्छ र नगर प्रमुखले वैधानिक रूपमा नगर कार्यपालिकाको बैठक आह्वान गर्नुपर्ने उहाँले नगरेको र पटक पटक प्रमुख प्रशासकीयज्यूलाई पनि अनुरोध गर्दाखेरि प्रमुख प्रशासकीयज्यूले यो मैले बोलाउने बैठक होइन, नगर प्रमुखले बोलाउने बैठक हो भनेर उहाँले आलटाल गर्नुभयो। त्यही प्रश्न गर्दै गर्दाखेरि उहाँले तत्काल यो कार्यक्रममा आज चाहिँ कार्यपालिका बैठक बस्न नसक्ने र आजलाई स्थगन भयो भनेर उहाँले घोषणा गरिदिनु भयो। र त्यसपछि त्यहाँबाट निस्किएर गइसके पछाडि भोलिपल्ट तत्कालै भोलिपल्ट होला, 13 गतेको दिन हुनसक्छ, 13 या 14 को दिन नै फेरि पुनः बैठकको आह्वान गर्नुभयो 15 गतेको लागि। र त्यतिखेरै धेरैजना कार्यपालिका सदस्यज्यूहरूले के भन्नुभएको थियो भने हाम्रो अरू कार्यक्रम धेरैवटा छ, त्यो कार्यक्रमको लागि चाहिँ हामीले सेड्युल तयार भइसकेको छ, कसैको स्कुलमा वार्षिक उत्सव, कसैको वडामा कार्यक्रमहरू भएको कारणले गर्दाखेरि अग्रिम छलफल गरेर कार्यपालिकाको बैठक बोलाउनु होला भनेर त्यहीँनिर पनि अनौपचारिक रूपमा छलफल भएको। तर त्यहाँ चाहिँ के भयो भन्दा प्रमुखज्यूले आए आउँछ नआए आउँदैन भन्ने हिसाबले फेरि कार्यपालिकाको बैठक बनाउनु भयो तत्काल। र त्यसमा किन उपस्थिति भइएन भन्ने विषयमा उपप्रमुखज्यू नै त्यतिखेर उहाँ अस्वस्थ भयो, म आउन सक्दिनँ भनेर उहाँले फोन गरिसक्नु भए पछाडि धेरैजना वडा अध्यक्षहरू हामीले अस्ति आउन नभ्याउने र हामीले यो समय तोकेको समय तत्काल आउन सक्दैनौँ टाढाबाट र कार्यक्रमहरू धेरैवटा भएकोले आउन सक्दैनौँ भन्नुभयो र कार्यपालिका सदस्यज्यूहरूले पनि आउन भ्याउँदैनौँ भन्नुभयो। तर 15 गतेको दिन चाहिँ उहाँहरूले के गर्नुभएछ भने कसैलाई बाइकमा ओसारेर, कसैलाई के गरेर अनेक गरेर त्यहाँ चाहिँ कार्यपालिका बैठक बस्नुभएछ। 10-12 जना कतिजना उपस्थित भएर, सायद उपस्थिति भयो भएन या त घरमै लगेर साइन गराउनु भयो त्यो थाहा भएन। र त्यो चाहिँ कार्यपालिका चाहिँ एकदम विशेष थियो। र त्यो विशेष कार्यक्रम किन थियो भने प्रदेश र सङ्घमा पठाउनु पर्ने समपूरक योजनाहरू, विशेष अनुदानका योजनाहरूलाई चाहिँ छलफल र सहकार्य गरेर पठाउनु पर्ने जुन प्रावधान हुन्छ त्यो अनुरूप त्यो विषय पनि थियो। र विविध यावत विषयहरू चाहिँ एकदम विशेष खालको हुनाले गर्दा त्यसलाई बसेर छलफल गर्नु पर्थ्यो। तर उहाँले त्यसलाई व्यवस्था गरेर नगर उपप्रमुख नहुँदै गर्दा पनि उहाँले आफ्नो एकलौटी ढङ्गले एउटा जुन हुन्छ उहाँले गर्नुभएको क्रियाकलाप चाहिँ उपमेयरज्यू या चाहिँ नि कार्यपालिका सदस्यहरू सबै उपस्थिति हुनुपर्छ र छलफल गर्नुपर्छ भन्ने कुरालाई चाहिँ ख्याल नराखिकन एकलौटी ढङ्गमा आफ्नो पावर देखाउने खालको चाहिँ उहाँले त्यो जुन नीति लिनुभएको छ, यसले पक्कै पनि हाम्रो नगरलाई चाहिँ नि यसले समृद्ध नगर होइन, यसले चाहिँ हामीलाई व्यतिथिहरू निर्माण गर्ने काम चाहिँ गरेको हुनाले यसैको चाहिँ हामीले यो कुराहरू राख्नुपर्ने भएको छ। किन भन्दाखेरि हामी सबैजना जनताले निर्वाचित गरेर आएको जनप्रतिनिधि हौँ।
त्यो मैले बुझेँ, तपाईँहरू कार्यपालिका सबैजना समान हुनुहुन्छ होइन, सबैको अधिकार बराबरी होला। तर माघमा पहिलो बैठक डाकियो, पहिलो असफल भइसकेपछि दोस्रो बैठकमा चाहिँ तपाईँहरू अनुपस्थित हुनु चाहिँ तपाईँहरूको कमजोरी कि मेयरको कमजोरी त यो?
अनुपस्थित हुनुलाई कमजोरी भन्दा पनि कसैको चाहिँ कार्यव्यस्तता हुनसक्छ, कसैको चाहिँ 3 नम्बर वडा अध्यक्षज्यूको अग्रिम 15 गते चाहिँ नि स्कुलको कार्यक्रम भनेर त्यही दिनै भन्नुभएको थियो। र त्यो अरू वडा सदस्य कार्यपालिका सदस्यज्यूहरूले पनि अब तत्काल चाहिँ आउन भ्याइँदैन र छलफल गरेर अगाडि बढ्नुपर्छ, अब केही दिन पछाडि राख्नुहोस् र बसेर छलफल गर्नुपर्छ भन्नुभयो। र उपमेयरज्यू त्यो भन्दा अगाडि नै उहाँले म अस्वस्थ छु भनिराख्नु भएको थियो र उहाँले तत्काल कार्यपालिका बस्नु पूर्व नै म अस्वस्थ भएकोले म उपस्थित हुन सक्दिनँ भनेर उहाँले चाहिँ कुरा राखिसक्नु भएको थियो। र अब नगर उपप्रमुखै उपस्थिति नहुँदा पनि नगर प्रमुखले कम्तीमा पनि सहकार्य भन्ने चिज र कसरी लानुपर्छ भन्ने कुरा त उहाँले ख्याल राख्ने कुरा हो। जस्तो कि 10-12 जना चाहिँ नि कार्यपालिका सदस्य उपस्थित नहुँदै गर्दा उहाँले एकलौटी ढङ्गले केही आफ्नो नजिकका वडाध्यक्ष र केही साथीहरूलाई मात्रै बोलाएर कार्यपालिका राखेर उहाँले निर्णय गराउँदा उहाँलाई कति सन्तुष्ट आएको छ त्यो उहाँले राख्ने कुरा, त्यो भन्ने कुरा हो। र अर्को कुरा भन्दाखेरि प्रमुख प्रशासकीयज्यूले पनि त्यसको सदस्य सचिवको भूमिका निर्वाह गर्दै गर्दाखेरि उपप्रमुख लगायत चाहिँ नि कार्यपालिकाको त्यत्रो ठुलो टिमै उपस्थित नहुँदाखेरि निर्णय गर्नलाई कसरी चाहिँ नि उहाँहरूले हिम्मत गर्नुभयो, त्यो चाहिँ उहाँहरूको विषय भयो।
होइन, हिम्मत भन्दा पनि त्यहाँ गणितको कुरो आउँदैन र बहुमत पुगेपछि निर्णय गर्ने अधिकार हुँदैन।
अब बहुमत पुर्याउनको लागि उहाँहरू धेरै सिपालु हुनुहुन्छ, विभिन्न प्रलोभन देखाएर हो कि के भएर हो, उहाँहरूले कसरी ल्याउनु भयो, मान्छेहरू बाइकमा ओसार्दै कार्यपालिका, एउटा कार्यपालिका बस्नकै लागि त्यत्रो गर्नुपर्ने त किन भन्दाखेरि कार्यपालिकालाई त्यत्रो महत्त्वपूर्ण दिने जनप्रतिनिधिले प्रमुखले त त्यो 6-6 महिनासम्म किन कार्यपालिका बैठक राखेन? त्यो 6 महिनासम्म चाहिँ उठेका विषयवस्तुहरू चाहिँ उहाँले जुन हाम्रो चाहिँ नि अरू बाँकी जनप्रतिनिधिहरूले राख्नुपर्ने कुराहरू कहाँ राख्ने? कार्यपालिकामा हो। कार्यपालिकामा राख्नुपर्ने कुराहरू चाहिँ हामीले नगर प्रमुखलाई घरमा गएर राख्ने कुरो भएन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी उपस्थिति नहुनेको भन्दा पनि नगर प्रमुखले आह्वान गरेर त्यसरी चाहिँ नि एक किसिमले ढङ्गले पेलेर जानु चाहिँ उहाँको चाहिँ कमी कमजोरी हो कि भन्ने मलाई लाग्छ।
यो 6-6 महिनासम्म कार्यपालिका बस्न नसक्नुको पछाडि तपाईँहरूले आरोप लगाउनुहुन्छ प्रमुखले डाकेन भन्ने किसिमले आरोप लगाइरहँदाखेरि त्यसमा तपाईँहरूको चाहिँ भूमिका रहँदैन? कार्यपालिका राखौँ, कार्यपालिका बसौँ भन्ने कुरामा अनौपचारिक रूपमा कहिलेकाहीँ कुराकानी हुन्थेन?
हुन्छ, कार्यपालिका राख्नुपर्छ भन्ने कुरामा के हुन्छ भने व्यवस्था ऐनले गरेको व्यवस्थामा कार्यपालिका राख्नलाई 2/3 सदस्य सङ्ख्याले चाहिँ निवेदन गरेर कार्यपालिका बैठकको आह्वान गर्नलाई नगर प्रमुख समक्ष गयो भने त्यो उहाँले राख्नुपर्ने बाध्यता हुन्छ। र उहाँलाई पटक पटक हामीले त्यसमा पनि नजाउँ, यो सहमति र सहकार्यको रूपमा अगाडि बढाउने हो स्थानीय सरकार भनेको। यानि कि यहाँ सत्ता पक्ष विपक्ष कोरम पुग्ने नपुग्ने इत्यादि कुरामा भन्दा पनि बसेर कुनै पनि विषयमा छलफल गरेर त्यसलाई निर्णयमा लाने कुरा हो। र कार्यपालिका बैठकलाई चाहिँ नि जस्तो कि अब कार्यपालिका किन बैठक बसेन भन्दाखेरि न त हाम्रो देशमा हाम्रो चाहिँ नि यहाँ देशमा न सङ्कटकाल लागेको, न कुनै चाहिँ नि महामारी फैलिएको, न कुनै चाहिँ नि मेयर साहब चाहिँ विदेश जानुभएको अथवा चाहिँ कुनै पनि कारणवशले बस्न नसकेको भए त्यो एउटा कुरा हुन्थ्यो। तर उहाँले त एउटा व्यवस्था र ऐनलाई नै चुनौतीको रूपमा कार्यपालिका जस्तो कुरा हामीले स्थानीय सरकार सञ्चालन गर्नको लागि कार्यपालिका जस्तो चिजलाई नै व्यवस्था गरेर म एकलौटी ढङ्गले चलाउन सक्छु भन्ने कुरा अगाडि बढ्नुभयो। तर त्यो अगाडि बढाउँदै गर्दा उहाँले ल्याएका कार्यक्रमहरू कस्ता छन् त? उहाँले ल्याएको कार्यक्रमहरू जनता समक्ष त्यस्ता चाहिँ विशेष कार्यक्रमहरू भयो भने हामी गलत हुन सक्छौँ। मेयर साहबले ल्याएको कार्यक्रममा हामीले चाहिँ साथ समर्थन दिएनौँ कि भन्ने एउटा जनतामा चाहिँ प्रश्न हुन सक्छ। तर उहाँले ल्याउनु भएको कार्यक्रम
ल्याउनु पर्ने कार्यक्रम के थियो र ल्याइयो चाहिँ के, अथवा केमा चाहिँ तपाईँहरूको असन्तुष्टि हो त?
अब कार्यक्रम कस्तो हुन्छ भन्दाखेरि हामीले विशेष गरी नगरपालिकाले अथवा पालिकाले स्थानीय सरकारले आफ्नो एउटा चाहिँ नि कानुन पनि बनाउने एउटा चाहिँ अधिकार दिएको छ। कार्यविधि ऐन बनाउने पनि एउटा चाहिँ नि कानुनी प्रावधान रहेको छ र यसमा बनाउँदै गर्दा पनि कतिपय कानुनी कुराहरू र कार्यविधिहरू हामीले पास पनि गरेका छौँ र बनाइएको पनि छ। तर ती बनाइन्छ, तर त्यसैको चाहिँ नि बरखिलाफ उहाँले चाहिँ नि कदमहरू चाल्नुहुन्छ। आफै हामी बसेर कार्यपालिका र नगरसभाबाट कार्यक्रम चाहिँ कार्यविधिहरू बनाइन्छ। जस्तै उदाहरणको लागि हामीले उहाँले नै ल्याउनु भएको जुन चाहिँ नि साझेदारी कार्यक्रम, कुनै पनि संस्था अथवा व्यक्तिसँग साझेदारी कार्यक्रम गर्नको लागि त्यसको कार्यविधि र ऐन नै पास गरिएको छ। तर उहाँले केही कार्यक्रमहरू ल्याउनु भएको छ, एक दुईवटा कार्यक्रम ल्याउनु भएको छ, जबकि त्यसमा हामीले त्यो ऐनमै कार्यविधिमै के उल्लेख गरिएको छ भने कुनै पनि कार्यक्रम स्वीकृत गर्नु पूर्व, सञ्चालन गर्नु पूर्व नगरपालिकामा पेस गरेर त्यो कार्यक्रमलाई चाहिँ निर्णय गरेर बहुमतको आधारमा निर्णय गरेर कार्यपालिकाबाट पास गराएर मात्रै त्यसलाई चाहिँ अगाडि बढाउने अथवा सञ्चालन गर्ने भन्ने चाहिँ त्यहाँनिर हामीले उल्लेख गरिएको छ। तर कतिपय कार्यक्रमहरू उहाँले जस्तो कि एउटा नभनौँ सयौँ हजारौँ छ उहाँले चाहिँ नि ल्याएको कार्यक्रमहरू चाहिँ जुन चाहिँ नि ऐन विपरीत, आफैले बनाएको ऐन विपरीत कानुन छ। यसलाई चाहिँ अब कानुनी रूपमा पनि यसलाई चाहिँ नि नीतिगत भ्रष्टाचार भनिन्छ, जुन नीतिगत रूपमै भ्रष्टाचार जस्तो देखिन्छ क्या। जस्तो कि अब उहाँले एउटा के कार्यक्रम मैले सुनेअनुसार हामी कार्यपालिका सदस्य हौँ, जननिर्वाचित हौँ, तर पनि नगरपालिकाबाट भए गरेका कतिपय धेरै कार्यक्रमहरू चाहिँ कार्यपालिका सदस्यलाई र उपमेयरज्यूलाई समेत पनि थाहा हुँदैन। उहाँले एकलौटी ढङ्गले अगाडि बढ्नु, शिक्षक मेरो साथी कि के भन्ने कार्यक्रम उहाँले लिएर आउनु भएको थियो। अब त्यो कार्यक्रममा कुनै छलफल पनि छैन, कहाँबाट चाहिँ नि आफ्नो ढङ्गले बिना कुनै जानकारी कर्मचारीहरू भर्ती गर्ने, कार्यकर्ताहरू भर्ती गर्ने भन्ने कुराहरू आएको छन् र ती यावत विषयहरूमा चाहिँ नि कार्यपालिकामै बसेर छलफल गर्ने हो। तर कार्यपालिका नबसिसकेपछि हामीले राख्ने कहाँ त
होइन, कर्मचारी शिक्षक भर्ना, कर्मचारी नियुक्तिको विषय हो, कार्यपालिकासँग जोडिन्छ र त्यो त कर्मचारी त्यहाँको प्रशासनले हेर्ने होइन र?
होइन। कुनै पनि कुरा गर्नु पूर्व कार्यपालिका भनेकै नगर सञ्चालन गर्नु पूर्व, नगर सञ्चालन गर्दाखेरि योजनालाई कार्यान्वयन गर्नु पूर्व चाहिँ कार्यपालिका बसेर छलफल गरेर अगाडि बढाउने। जस्तो कि हामीसँग त एउटा आर्थिक वर्षमा लगभग एउटा किताबमा सयौँ योजना आएको हुन्छ। ती सयौँ योजनाहरूलाई कसरी कार्यक्रमलाई अगाडि बढाउने त? सङ्घबाट आएको कार्यक्रम हुन्छ, सशर्तका कार्यक्रमहरू हुन्छ, प्रदेशबाट आएको कार्यक्रम हुन्छ।
रेडबुकमा आइसके पछाडि चाहिँ त्यसलाई छलफल गरेर कसरी कार्यक्रमलाई अगाडि बढाउने, कहिले बढाउने, विभिन्न यावत विषयमा छलफलै नगरिकन एकलौटी ढङ्गले कार्यक्रम गर्नु भने कसरी अरू कार्यपालिका सदस्यलाई थाहा हुन्छ? जानकारी नदिइसके पछाडि जानकारी पनि नदिने, कार्यपालिका बैठकमा उहाँले पेस पनि नगर्ने, कार्यपालिका बैठक पनि नराख्ने, एकलौटी ढङ्गले कहाँ कुद्नु भएको हो, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, के कार्यक्रम गर्नुहुन्छ, कसैलाई जानकारी छैन। त्यस कारणले चाहिँ समस्या आएको हो। र अब
खास तपाईँहरूको यो कार्यपालिका नबस्दै गर्दा तपाईँहरूले राख्नुपर्ने अथवा निर्णय गराउनु पर्ने विशेष छुटेको चाहिँ के थियो?
धेरै कुराहरू छुटिएको छ। यही कुरामा चाहिँ विशेष गरेर जोड दिनुपर्ने कुरा के थियो भन्दाखेरि धेरै लामो समयसम्म कार्यपालिका बैठक नबस्दै गर्दा नगरपालिकामा भए गरेका काम कारबाहीहरूको विषयमा काहीँ छुटपुट या चाहिँ कुनै गल्ती कमी कमजोरी छ छैन, कस्तो छ, के छ, कसरी चलिरहेको छ भन्ने विषयमा नियमसङ्गतले छ कि छैन भन्ने विषयमा चाहिँ कुरा उठाउने ठाउँ कार्यपालिका हो। र यो कुरालाई चाहिँ हामीले प्रश्न गर्नुपर्छ र नगर प्रमुखज्यूले यसको चाहिँ जवाब दिनुपर्छ भन्दाखेरि उहाँ चाहिँ त्यहाँबाट भाग्ने खालको एउटा जुन हुन्छ, अब बोल्ने कुराहरूलाई चाहिँ बन्देज गराउने, कार्यपालिकाको चाहिँ नि एउटा चाहिँ नि निर्वाचित जनप्रतिनिधिलाई नै बोल्ने कुराहरूबाट वञ्चित गराउने खालको एउटा चेष्टा गरिसके पछाडि त्यहाँ कार्यपालिकामा गएर विषयवस्तुमा मात्रै छलफल गरेर त्योभन्दा बाहिरको विषयवस्तुमा नजाने, एकैचोटि 6 महिनामा बैठक राख्ने अनि 12, 15, 20वटा चाहिँ योजनाहरूको चाहिँ विषयमा चाहिँ नि विषय सूची ल्याउने, त्यो विषय सूचीभन्दा बाहिर जान नपाउने, एक किसिमको यो चाहिँ तानाशाह प्रविधि जस्तो भयो। बोल्नै नदिने, अधिक बोल्नबाट वञ्चित गराउने भनेपछि निर्वाचित जनप्रतिनिधिलाई पनि बोल्न नदिने भने पछाडि जनताले कसरी बोल्छ?
तपाईँहरूले बोल्नै पाउनुहुन्न कार्यपालिकामा?
त्यहाँ विषयवस्तुभन्दा बाहिर त जाने कुरै आउँदैन। तपाईँको 15-20वटा कुरा ल्याइसकेपछि, योजनाहरू ल्याइसकेपछि, विषयवस्तु ल्याइसकेपछि त्यो चाहिँ नि 12-1 बजीबाट सुरु गरेको यो अस्ति पनि 11-12 बजे अथवा 2 बजीतिर बस्या भने चाहिँ त्यो 2 बजेबाट 2 घन्टा 3 घन्टामा कसरी त्यस्तो चाहिँ नि महत्त्वपूर्ण विषयहरूमा चाहिँ छलफल भयो होला त?
भनेपछि ऐनमा लेखिएको, प्रश्न लेखिएको कम्तीमा पनि महिनामा एकपटक कार्यपालिका बैठक बस्नुपर्छ। तपाईँले भन्नुभएको चाहिँ यदि कार्यपालिका बैठक महिनामा एकपटक बसेको भए त्यो सबै विषयहरू महिनैपछि समाधान हुँदै जान्थ्यो र कार्यपालिकालाई लोड पर्थेन र कार्यपालिकामा मजाले कार्यपालिका सदस्यहरूले कुरा उठाउन पाउँथे भन्ने हो त?
हो हो हो, एकदम यही हो कुराहरू। अब नगरपालिकामा विभिन्न कुराहरू, अब यो चाहिँ हाम्रो यो कार्यकाल सुरु भइसके पछाडि विभिन्न कुराहरूका घटनाहरू घटेका छन्, विभिन्न काण्डहरू घटियो। ती कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने, ती कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा कहिले पनि छलफल सुरु भएन। हामी सुरु गर्दै गर्दाखेरि एकचोटि एउटा काण्ड आइलाग्यो, तपाईँको चाहिँ नि प्रदेश सरकारबाट चाहिँ नि यो चाहिँ नि कृषि पर्यटनसँग सम्बन्धित होला, चाहिँ नि हाम्रो सतीघाटमा एउटा फर्मलाई चाहिँ नि कार्यक्रम परेको थियो। त्यतिखेर ठुलो चाहिँ नि हङ्गामा मचियो। कर्मचारीहरू, केही कर्मचारीले राजीनामा पनि दिने अवस्था आयो। कति कर्मचारीहरू, केही सक्षम कर्मचारीहरू यो पालिकामा चाहिँ अब काम गर्न गाह्रो रहेछ, नीति विपरीत काम लगाइने रहेछ भनेर उहाँले यहाँबाट छोडेर पनि जानुभयो।
त्यो सक्षम भनेको चाहिँ तपाईँहरूको पक्षको कर्मचारीलाई चाहिँ सक्षम भन्ने अनि अर्कोलाई चाहिँ असक्षम भन्ने हो।
एउटा कुरा यस्तो हुन्छ, सक्षम र असक्षम भन्दाखेरि पनि कसरी छुट्याउने भन्दाखेरि उहाँले छोडेर जाँदै गर्दाखेरि अब जस्तो कि अहिले तपाईँले विचार गर्नुहोला, हाम्रो नगरपालिकामा स्थायी रूपमा कर्मचारी धेरैजना अभाव हुनुहुन्छ। सबै करारका कर्मचारीहरूबाट नगरपालिका चलाइराख्नु भएको छ। नगर प्रशासनमा अहिलेसम्म कर्मचारी हुनुहुन्न, योजना शाखामा योजना अधिकृत हुनुहुन्न र यसरी चलाइराखिएको छ नगरपालिका। नगरको प्रशासन जस्तो ठाउँमा नगरपालिकाको अहिलेसम्म चाहिँ स्थायी कर्मचारी ल्याउन नसक्नु, योजना अधिकृत ल्याउन नसक्नु, योजना अधिकृत बेगरै अन्य कर्मचारीहरू ल्याएर विभिन्न कर्मचारी कहाँको कहाँ सारेर आफ्नो ढङ्गले एकलौटी ढङ्गले कुन खालको कार्यक्रम के कसरी गर्ने भन्ने कुरामा पनि एउटा चाहिँ नसोचिकन चाहिँ उहाँले पनि नगरपालिका सञ्चालन गरिराख्नु भएको छ। त्यो त तपाईँहरूले गएर पनि बुझ्दा हुन्छ।
यो कर्मचारीको विषयमा नि, जस्तै योजना शाखा र प्रशासन शाखामा कर्मचारी छैन भनिरहँदा तपाईँ सुशासन समितिको संयोजक हुनुहुन्थ्यो, अहिले मात्रै तपाईँ सामाजिक विकासमा हुनुहुन्छ, केही समय अगाडि सुशासनमै हुनुहुन्थ्यो र सुशासन समितिको संयोजक अहिले तपाईँहरूकै भनौँ न एक किसिमले अब यो राजनीतिक कुरो जोडिएर आइहाल्छ होइन, तपाईँहरू काङ्ग्रेसबाट निर्वाचित हुनुभयो र काङ्ग्रेसबाटै निर्वाचित भएको वडा नम्बर 13 का वडा अध्यक्ष पदमबहादुर तामाङ अहिले सुशासन समितिको संयोजक हुनुहुन्छ कार्य होइन।
उहाँ सामाजिक
अनि सुशासन समितिको संयोजकको चाहिँ काँधमा त्यो जिम्मेवारी, त्यो दायित्व हुँदैन कर्मचारीको विषयमा?
अहिले तपाईँले सही कुरा राख्नुभयो। म सुशासन समितिको संयोजक हुँदै गर्दाखेरि यो चाहिँ नि नीतिगत ढङ्गले यो उपसमिति भनौँ या चाहिँ नि समूह, हाम्रो चाहिँ नि 4-5वटा समिति हुन्छ, जस्तै सुशासन समिति, सामाजिक विकास समिति, अनि त्यस पछाडि हाम्रो चाहिँ नि विधायक समिति, त्यस पछाडि हाम्रो चाहिँ नि अर्को लेखासँग सम्बन्धित पनि लेखा समिति पनि हुन्छ। यी कुराहरू सबै छन्, तर ती समितिहरूलाई कुनै पनि बेलामा तिनीहरूलाई कार्यक्रम र आफ्नो चाहिँ नि योजना अथवा छलफल राख्ने कुनै पनि एउटा चाहिँ नि समय पनि दिँदैन र कार्यक्रम पनि दिँदैन। यो कहिले मात्रै आउँछ भन्दा एकैचोटि वर्षको अन्तिममा नगरसभाको बेलामा मात्रै त्यो विषयगत समितिमा थोरै थोरै बजेट, जस्तै कि म अहिले त्यो सुशासन समितिको संयोजक हुँदाखेरि हामीले एउटा निर्णय गरेका थियौँ, जब कि कुनै पनि कर्मचारीले आफ्नो सुशासनमा नरहेर काम कारबाही गर्दैछ भने उनीहरूलाई कसरी सुशासनमा लाने, एउटा आफ्नो विधिसम्मत ढङ्गले एउटा चाहिँ अनुशासनमा कर्मचारीलाई कसरी राख्ने भन्ने विषयमा निर्णय गर्दाखेरि उहाँहरूले नि नगर प्रमुखजीले नि एकचोटिलाई माफ दिउँ अथवा चाहिँ एकचोटि हुनिदिउँ भन्ने किसिमको कुरा गरिसके पछाडि यो सुशासन समितिमा पनि बस्नु उपयुक्त हुँदैन भनेर चाहिँ नि मैले छोडिदिएँ। र अब त्यस पछाडि म सदस्यमा मात्रै रहेँ। र अहिले सुशासन समितिको कुरा गर्नुभयो भने सुशासन समितिले त्यस ताका चाहिँ धेरै राम्रो कार्यक्रमहरू ल्याएको थियो, जस्तै कि सेवा र परामर्शका कुराहरूमा चाहिँ नि कसरी दिने, एउटा चाहिँ सुशासनयुक्त चाहिँ यो नगरपालिका कसरी बनाउने भन्ने कुराहरूमा विभिन्न बजेटहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू ल्यायौँ। तपाईँहरूले रेडबुकमा हेर्न सक्नुहुन्छ। तर ती कार्यक्रमहरू त्यसलाई चाहिँ कार्यान्वयनमा नलगिदिने, त्यसलाई चाहिँ कार्यान्वयन नै गर्न नदिने र कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ व्यवस्था गरिदिने कुराले गर्दाखेरि चाहिँ मैले त्यो छोड्न बाध्य भएँ। अहिले पनि तपाईँको सुशासन समितिले एउटा कार्यक्रम ल्याएको थियो, त्यो कार्यक्रमै कटौती गरिदिनु भएको छ उहाँले, जबकि नगरसभाले पास गरेर चाहिँ एउटा स्थानीय सरकारमा सबैभन्दा माथिल्लो निकाय भनेको नगरसभा हुन्छ। नगरसभाबाट पास भइसकेका योजनाहरू पनि उहाँले थाहा नपाइकन कटाइदिनुहुन्छ। रेड बुक आउँदाखेरि त्यो योजना कहाँ पुग्छ, कहाँ हराउँछ भन्ने थाहा हुँदैन। तसर्थ अहिले पनि म यो अहिलेको 81-82 को चाहिँ आर्थिक वर्षबाट म सामाजिक विकास समितिको संयोजक छु। अहिले हामीले चाहिँ नि सामाजिक विकास समितिमा स्रोत अनुमानले अत्यन्तै कम बजेट दिने गरेको छ, थोरै एकदम। तपाईँको सामाजिक विकास समितिमा जम्मा 22 लाख रुपियाँ उहाँहरूले स्रोत अनुमानबाट बजेट विनियोजन गरिदिनु भएको छ। तर त्यो सामाजिक विकास शाखा म समितिको संयोजक म र सदस्यहरूले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। स्वास्थ्यको विषयमा, स्वास्थ्यमा 45 लाख रुपियाँ छ, त्यसमा करारको कर्मचारीदेखि लिएर, करारको कर्मचारी त छैन, औषधि खरिददेखि लिएर विभिन्न कार्यक्रमहरू चाहिँ, जस्तै हाइड्रोसिलका कार्यक्रमहरू भयो, त्यस पछाडि आङ खस्ने महिलाहरूको लागि अपरेसनका कुराहरू भयो, अहिले जुन सञ्चालनमा आएको छ यी कुराहरू चाहिँ, अनि लगायत चाहिँ अहिले दन्त उपहार कार्यक्रम भन्ने एउटा चाहिँ ज्येष्ठ नारीलाई भन्ने कार्यक्रम, यो सामाजिक विकासबाट आएको। ती कार्यक्रमहरू हामीले बनाएर लगेर उहाँले दिएको त्यो थोरै बजेटबाट मिलाएर बनाएको योजनाहरू, तर उहाँहरूले त्यो यो कार्यक्रम राम्रो कार्यक्रम छ भनेर अर्को आर्थिक वर्षमा चाहिँ यसलाई बजेट बढाउनु पर्छ होइन, उहाँहरूले सके घटाउने हो, नत्र भने यथावतमा राख्ने हो। तर ती योजना बनाइसकेपछि अनि त्यो कार्यक्रमको प्रमुख भएर अनि हामीले गऱ्यौँ, यो गऱ्यौँ, यो कार्यक्रम कस्तो लाग्यो भनेर जाँदै गर्दा अलिकति खल्लो हुँदो रहेछ, किनभने जनतालाई थाहा हुँदैन त्यो कुरा।
अलिकति यो कुरा थोरै क्लियर पारौँ है। तपाईँले केही बेर अगाडि एउटा आरोप लगाउनु भयो, नगरसभा चाहिँ सबैभन्दा माथि अथवा नगरसभाको निर्णय मान्य हुन्छ, तर नगरसभाले गरेको निर्णय गरे बमोजिमको कार्यक्रमहरू रेड बुकमा अटाइएन भन्नुभयो नि, यस्तो पनि हुन्छ?
मान्य हुन्छ, हुन्छ, यहाँ धेरै हुन्छ, सालै पछि हुन्छ र धेरै पनि हुन्छ। ती त्यस्ता कार्यक्रम हेरफेरको प्रमाणसहित पेस्नु पर्यो भने पनि तपाईँको रेड बुक छँदैछ। नगरसभाबाट पास भएको कुराहरू त हामीसँग हुन्छ, त्यसको एक प्रति त
आज भनिदिनुहोस् न त ठ्याक्कै कुन चाहिँ योजना त्यसरी कटौती भयो?
अहिले हालसालै 2 लाख रुपियाँको सुशासन समितिले एउटा सर्वेक्षण भन्ने कार्यक्रम चाहिँ ल्याएको थियो, जुन एउटा कार्यक्रम थियो 2 लाख रुपियाँ बजेट बराबरको, त्यो कार्यक्रमै छैन।
रेड बुकमा छैन।
त्यो नभेटिसके पछाडि संयोजकले यो कार्यक्रम हटाइएछ भन्दाखेरि त्यो कार्यपालिकामा राख्दाखेरि किन यस्तो भयो भनेर भन्दाखेरि अनौपचारिकमा गर्नु न तपाईँहरूले भन्ने खालको कुरा गर्नुभयो र होइन प्रमुख प्रशासकले भन्नुभयो भन्ने कुरा चाहिँ आयो।
मेयरले
र अर्को कुरा भन्दाखेरि अघि कार्यपालिकाको कुरा पनि जोडियो। यो कार्यपालिका चाहिँ महिनै पछि हुनुपर्छ, धेरै राख्नुपर्छ भन्ने कुरामा यस्तै कुराहरू हुन्छन्, जस्तै कि तपाईँका खर्चका कुराहरू, खर्च पारदर्शिता छ कि छैन। जस्तै कि हाम्रो नगर चालुमा हामीले चाहिँ नि 9 करोड 10 करोडको चाहिँ 10 करोडसम्मको चाहिँ नगर चालुमा बजेट विनियोजन गरेको हुन्छ। ती बजेट विनियोजन गर्दै गर्दाखेरि ती भए गरेका कुराहरू जस्तै कि आन्तरिक आम्दानीका कुराहरू, राजस्वबाट जुन आन्तरिक आम्दानीका कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ सबै लेखाले प्रत्येक चौमासिक रूपमा त्यसलाई चाहिँ कार्यपालिकामा पेस गर्नुपर्ने हुन्छ। आर्थिक गतिविधिका कुराहरू जस्तै कि आय व्ययका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ त केसम्म कि चौमासिक रूपमा त त्यो त परै जाओस्, यहाँ त सार्वजनिक सुनवाई पनि गरिदिँदैन। वर्षमा एकपटक जुन गर्नुपर्ने सार्वजनिक सुनवाई छ त्यो पनि गरिँदैन।
होइन,
यो गत आर्थिक वर्षमा सार्वजनिक सुनवाई गर्ने भनेर 4 लाख रुपियाँ समथिङ 4 लाख रुपियाँ पैसा विनियोजन गर्नुभएको थियो। हामीले पटक पटक सार्वजनिक सुनवाई गर्नुपर्छ, जनताले चाहिँ नि प्रश्न गर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ भनेर हामीले कुरा राख्दै गर्दाखेरि गर्ने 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 भनेर उहाँले गर्दै गर्नु भएन। किन गर्नु भएन त्यो थाहा छैन। उहाँहरूले हामीलाई पनि त्यो विषयमा पनि जवाब दिन सक्नुहुन्न, किन गर्नु भएन, नभ्याएर हो कि गर्नु नसकेर हो कि। जस्तै कि खर्चको पारदर्शिताको कुरामा पनि के आउँछ भने लेखा प्रमुखलाई हामीले पटक पटक भन्छौँ, यो चाहिँ नि खर्च गर्ने कुराहरूमा जुन अलिकति अहिले चाहिँ नि खर्च मितव्ययिता जुन कुरा आउँछ यसलाई चाहिँ अलिक जोड दिनुपर्छ। जस्तो कि अनावश्यक खर्चहरू धेरै देखिन्छ त्यसमा, इन्धनका कुराहरू आए, अब व्यवस्थापनका कुराहरूमा पनि जस्तो कि मर्मत सम्भारका कुराहरू आए, यी विभिन्न कुराहरूमा चाहिँ बजेट चाहिँ खनाएको खनाएकै छ, तर बालुवामा पानी हाले सरह।
इन्धनको कुरा जोड्नुभयो, इन्धन त यो नगरपालिकाले लाखौँको इन्धन खर्च गर्छ, त्यसमा तपाईँ पनि वडाध्यक्ष, तपाईँको पनि मोटरसाइकल छ, तपाईँले चाहिँ इन्धन प्रयोग गर्नु भएको छैन?
होइन, इन्धन वडाले इन्धन प्रयोग गर्छ, हामीले चाहिँ नि काममा हिँड्दाखेरि इन्धन प्रयोग गर्नुपर्छ र इन्धन प्रयोग कसरी गरिन्छ भने खर्चको पारदर्शिता हुनु पर्यो। एउटा वडाले कति पो इन्धन खर्च गर्छ, तर नगरपालिकामा त ती हजार, हाम्रो वडामा हजारका कुरा आउँछन् भने नगरपालिकामा त त्यहाँ 15 लाख 30 लाख 20 लाख सबै जोड्यो भने 40-50 लाख रुपियाँ चाहिँ इन्धन र मर्मतमा मात्रै हुन्छ। ती खर्चका मितव्ययिता, पारदर्शी, ट्रान्सपरेन्स कसरी भइरहेको छैन, भएको छै छैन भनेर हामीले प्रश्न गऱ्यौँ भने त्यो कहिले आउँदैन। हुन्छ, दिन्छौँ। दसौँ करोडको चाहिँ नि खर्च कसरी भएको छ? तपाईँको लेखा समिति छ, लेखा समितिको हामीले के भन्छौँ भने कार्यपालिकामा लेखा समितिले तपाईँहरूले चाहिँ नि मिटिङ बसेर खर्चको पारदर्शिता तपाईँहरूले चेक गर्नुहोस् अनि हामीले गरेको प्रश्नहरूको उत्तर दिनुहोस् भन्दा लेखा समितिको मिटिङै अहिलेसम्म बसेको छैन। यत्रो 3 वर्ष भयो लेखा समिति छ, तर लेखा समितिको अहिलेसम्म चाहिँ मिटिङ बसेको छैन। एउटा आर्थिक वर्षमा यसो बोलाएर साइन गराएर त्यहाँदेखि बसेको पनि छैन। अब त्यसरी चाहिँ चलिरहेको छ। जस्तो कि आन्तरिक आम्दानीकै कुरामा आउने गर्ने हो भने जस्तै कि यो राजस्व चुहावटको एकदमै अत्यधिक राजस्व चुहावट आइरहेको छ भनेर जनगुनासो आएको छ, यो जनताबाट आएको कुरा हो। जस्तै कि हाम्रो आन्तरिक आम्दानीमा विशेष गरेर एउटा फेरी हो, यसमा लगभग करोडौँ रुपियाँ चाहिँ आम्दानी भइरहेको छ। र अर्को कुरा भनेको हाम्रो चाहिँ नि ढुङ्गा गिटी बालुवा जुन प्राकृतिक स्रोतहरू छ यसको बेचबिखनबाट आउने चाहिँ नि राजस्व नै हाम्रो प्रमुख आम्दानी हो र यसमा चाहिँ पारदर्शिता हुनुपर्छ भन्ने सदैव हामीले माग राखेका छौँ। र
होइन, त्यो त पारदर्शिता हुन त यो प्रश्न त मैले अझ मेयरलाई, प्रमुख प्रशासकीयलाई गर्नुपर्ने थियो होइन। अब मेयर पनि व्यस्त हुनाले यहाँ प्राय भेटिँदैन होइन।
तर यस्तो भयो नि त, त्यो प्रश्न त हामीले तपाईँहरूको कुरा त कार्यपालिकामा फेरि हामीले नै गरेर राख्ने हो नि त।
तपाईँ यो नगरपालिकाको केन्द्र दिङ्ला बजारको वडाध्यक्ष भएको नाताले ढुङ्गा गिटी चाहिँ क्रसरबाट जुन प्रयोजनको निम्ति उसले उत्पादन गर्छ त्योभन्दा फाल्टो प्रयोजनको निम्ति खर्च गरिदिएछ, पठाइदिएछ भन्ने चाहिँ सूचना आइसकेपछि म गएँ। तर वडाध्यक्षको आफ्नै ट्र्याक्टरले कर नतिरिकन बिना रसिद ओसारिँदो रहेछ नि त ढुङ्गाको गिट्टी बालुवा। अनि यो चाहिँ टुलु टुलु हेरेर बस्ने तपाईँहरू यो केन्द्रको अध्यक्ष।
हो, यही त यही टुलो टुलो बसेर हेर्नुहुन्छ भनेर नै हामीले कार्यपालिकामा यो कुरा राख्नुपर्छ, यो कुराको चाहिँ जवाफ नगर प्रमुखले दिनुपर्छ भन्ने हाम्रो माग नै यही हो। विशेष गरेर जस्तो कि तपाईँको यहाँनिर 5-6 वटा चाहिँ क्रसर सञ्चालनमा आएको हामीले देखिन्छ। विभिन्न हाइड्रो पावरले योजनाहरूले राखिएको छ। त्यसमा राख्नको लागि अनुमति चाहिँ स्थानीय सरकारले दिँदै गर्दाखेरि यो विशेष गरी गौरवको आयोजनाहरूलाई राख्न दिनको लागि चाहिँ अनुमति त दिएको छ गृह मन्त्रालयबाट, तर त्यो राख्दै गर्दाखेरि त्यसको मापदण्डहरू पुरा गरेका छ छैन भन्ने कुरा त हामी जनप्रतिनिधिको पनि दायित्व हुन्छ र त्योसँग चाहिँ हामीले प्रश्न गर्नुपर्ने ठाउँ भएन। कसलाई गर्ने? नगर कार्यपालिकाको प्रमुखले कार्यपालिकै नबोलाए। यहाँ तपाईँको हामीले पनि भेटेका छौँ, तपाईँको कतिवटा क्रसरले जुन कि राज्यले नै बन्द गरेको समयमा, जब कि बर्खा समय सुरु भएपछि असार साउन भदौ 3 महिना त राज्यले नै चाहिँ प्राकृतिक स्रोतको चाहिँ नि उत्खननमा रोक लगाएको हुन्छ। त्यो बेला पनि क्रसरहरू चलिरहेको हामीले भेटेका छौँ र विभिन्न क्रसरहरूमा हाइड्रो पावरमा चाहिँ नि एउटा चाहिँ नि गिटी ढुङ्गा गिटी बालुवाको चाहिँ पहाड बनाएर राखिएको छ। त्यसको चाहिँ नि आम्दानी कति छ भनेर सोध्यो भने आम्दानीको कुनै पनि निकायले जवाफै दिँदैन। हामीले योभन्दा अघिल्लो पटक अघिल्लो आर्थिक वर्षमा खकुवाको नाकाबाट यो चाहिँ नि बानिया कन्स्ट्रक्सनले बाटो पिच गर्ने क्रममा उहाँले ठेक्का पारेर अनाधिकृत रूपमा चाहिँ स्टक गरेर आइले तोकेको भन्दा बढी मात्रामा चाहिँ उठाएको छ भन्ने कुरा आइसके पछाडि व्यापक आयो। यसमा चाहिँ नि अख्तियारमा पनि उजुरी पऱ्यो भन्ने सुन्नेमा आयो र त्यस पछाडि व्यापक छलफल भइसके पछाडि त्यहाँनिर केसम्म कुरा आयो भन्दाखेरि होइन नगरपालिकाले नै उहाँहरूलाई चाहिँ उठाउन अनुमति दिएको अरे भन्नेसम्म आइसके पछाडि छलफल भयो कार्यपालिकामा। त्यसबाट यहाँबाट चाहिँ कर्मचारीहरू टोलीहरू खटिएर नापजाप गरेर त्यो चाहिँ अनाधिकृत रूपमा चाहिँ उठाइएको भन्ने प्रमाण भेटिसके पछाडि कार्यपालिकाले 9 लाख रुपियाँ चाहिँ जरिवाना तोकिदियो। तर आर्थिक वर्षको अन्तसम्ममा त्यो 9 लाख रुपियाँ पैसा तिरिएको भेटिएन। त्यो न कसैको गोजीमा गयो न चाहिँ राजस्व शाखामा जम्मा भयो। राजस्व शाखामा चाहिँ सोद्धाखेरि जम्मा भएको छैन भन्ने उहाँले चाहिँ नि पछिसम्म चाहिँ नि कुरा राख्नुभयो। त्यस्तै गरेर यो पूजा कन्स्ट्रक्सनले पनि तिर्न बाँकी छ, बाँकी बक्यौदा चाहिँ नि ढुङ्गागिटी बालुवाको चाहिँ नि आर्थिक मसान्त सकिँदासम्म पनि नतिरेको चाहिँ उधारो 15 लाख 20 लाखसम्म छ भन्ने उहाँहरू कर्मचारीबाटै आइसके पछाडि यो कुराहरू चाहिँ के भइरहेछ त भन्ने कुरामा हामीले चासो दिँदाखेरि कुनै निकायबाट जवाफ आउँदैन। जस्तो कि अस्ति भर्खरै पनि एउटा चाहिँ नि समस्या भयो, सतीघाटमा ढुङ्गागिटी बालुवा चाहिँ नि जथाभावी रूपमा उठाइयो भन्ने कुराहरू त्यहाँको आम जनताले गुनासो पोख्दै थिए। र यसमा म तपाईँलाई यो सानो उदाहरण दिन सक्छु कि आइई जुन हाम्रो चाहिँ नि आइई गर्नुपर्ने हुन्छ, जुन यो ढुङ्गागिटी बालुवालाई ठेक्का दिनु पूर्व अथवा उठाउनु पूर्व चाहिँ आइई गरेर त्यसको मापदण्ड अनुसार चाहिँ उठाउनु पर्ने हुन्छ। तर आइई नै पनि उहाँहरूले त गलत तरिकाले आइई गर्नुहुन्छ। जस्तो तपाईँको मैले
यो विषयमा तपाईँले कुराकानी गर्दा गर्दै नि सतीघाटको जनताले मलाई पनि धेरै पटक रिक्वेस्ट गर्नुभयो, तपाईँ पत्रकार मान्छे कि नगरपालिकाको सेटिङमा काम गर्नुहुन्छ, हाम्रो कुरा सुनिदिनु हुन्न भनेर भन्नुभयो। त्यसपछि मैले अब ढुङ्गागिटी झिकेको पनि हो, उहाँहरूले पनि देख्नुभएको छ, हाम्रो आँखाले पनि प्रत्यक्ष देखेको छ, तर खास चाहिँ आइइई चाहिँ कसरी गरिएको रहेछ त भनेर तपाईँहरूको नगरपालिकामा अब तपाईँ पन्छिन पनि सक्नुहोला यो विषयबाट होइन, तर नगरपालिका त त्यो टिमभित्र तपाईँहरू पनि हो नि, तर नगरपालिकामा मैले सूचना मागेर आइई कतिवटा यो आर्थिक वर्षभित्रमा कुन कुन आइई भयो, कतिवटा भयो भनेर सूचना माग्दाखेरि 1 महिना 2 दिन बित्यो आज, अहिलेसम्म मलाई म 4 चोटि नगरपालिका धाएँ तर प्राप्त भएन।
यस्तो छ, धन्यवाद। अब यसको विषयमा म तपाईँलाई प्रमाणसहित पेस गर्छु।
अनि
यो 2 महिना 13 गते भनेको जेठको 13 गते, यो 2081 साल जेठको 13 गते उहाँहरूले एउटा माइनेट बनाउनु भएछ। के माइनेट बनाउनु भएछ भने नगरपालिकाको प्रमुखको संयोजकत्वमा आइको प्रतिवेदन चाहिँ सार्वजनिक गरियो, सम्पूर्ण चाहिँ नि प्रक्रिया पुरा गरेर चाहिँ नि आइ चाहिँ सम्पन्न भयो भनेर एउटा माइनेट बनाएर उहाँहरू सही गराउँदै हिँड्दै हुनुहुँदो रहेछ। र हिँड्दै गर्दा मैले भेटेँ र के को चाहिँ यो माइनेट रहेछ भनेर पढेको, त्यसमा चाहिँ आइई चाहिँ सम्पन्न भएको भनेर प्रतिवेदन तयार पार्दै हुँदो रहेछ। त्यसमा चाहिँ हस्ताक्षर सबैलाई गराउँदै हुनुहुन्छ, त्यसमा मेरो नाम चाहिँ थिएन।
त्यसमा चाहिँ सम्बन्धित वडाको वडाध्यक्ष, नगर प्रमुख, नगर उपप्रमुख र लगायत चाहिँ के कर्मचारीहरूको चाहिँ त्यहाँनिर हस्ताक्षर रहेछ। र मैले त्यसमा त्यतिखेर तत्काल यो आइ कहिले भयो भनेर प्रश्न गरिसके पछाडि उहाँहरू अलिकति झस्किनु भयो। तपाईँले आइ नै नगरिकन तपाईँले त्यहाँको चाहिँ स्थलगत भ्रमण, स्थलगत सार्वजनिक सुनवाई विभिन्न कुराहरू गर्नुभएको छ र भनेर मैले सम्बन्धित वडा अध्यक्षलाई सोद्धाखेरि यो त भएको छैन भन्नुभयो। र त्यो सुनिसकेपछि उहाँहरूले के गर्नुभयो भने वैशाख जेठ 13 गते त्यो बनाउँदै हुनुहुन्थ्यो। त्यसको एक हप्ता पछाडि फेरि के गर्नुभयो भने जेठको 18 गते फेरि उहाँले एउटा सूचना निकालेर चाहिँ एउटा कन्सल्टेन्सीलाई जिम्मा लगाएर लु यसको चाहिँ प्रतिवेदन बनाउनको लागि फेरि तयारी गर्ने र गुनासोहरू चाहिँ राख्नुहोला भनेर एउटा चाहिँ फेरि एउटा चाहिँ सूचना निकाल्नुभयो। जबकि उहाँले अगाडि नै आइ सम्पन्न भइसक्यो भनेर माइनेट उतार्दै हुनुहुन्थ्यो। र यो माइनेट चाहिँ कहिले कसरी उतार्नुभयो भनेर चाहिँ नि प्रश्न गर्दा फेरि ठ्याक्कै एक हप्ता पछाडि 18 गते फेरि सूचना निकाल्नुभयो। फेरि चाहिँ आइ गर्नको लागि चाहिँ पूर्व तयारीको लागि चाहिँ गुनासोहरू चाहिँ राख्नुहोला भनेर चाहिँ एउटा उहाँले वेबसाइटमा त्यो एउटा सूचना अथवा चाहिँ सामाजिक सञ्जालमा राख्नुभयो। र त्यो प्रमाणै छ उहाँहरूले कतिसम्म चाहिँ नीतिगत भ्रष्टाचारमा लिप्त छ यो पालिका भन्ने कुरा त्यो प्रमाण भयो। तर त्यस्ता प्रमाणहरू चाहिँ सयौँ हजारौँ छ, जबकि यहाँनिर चाहिँ नीतिसम्मत कामहरू नभएको। र यसले चाहिँ के गर्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि जुन यो अहिले ल्याएको व्यवस्था छ, यो व्यवस्था जुन यो व्यवस्थालाई नै यो पालिकाले चाहिँ धावा बोलेको जस्तो लाग्छ। र यो व्यवस्थालाई नै उहाँहरूले चाहिँ यो चाहिँ फेल गराउनको लागि चाहिँ उहाँहरू तत्पर भएको हो कि भन्ने एउटा चाहिँ नि देखिन्छ।
तपाईँ
त्यसर्थ यसमा चाहिँ हामीले चाहिँ नि कुरा उठाएनौँ भने कसले कुरा उठाउँछ? हामी कार्यपालिका सदस्य वडा अध्यक्षले नै कुरा उठाएनौँ भने र उहाँहरूले जे गर्नुहुन्छ त्यसैमा निर्णयमा सही ठोक्दै जाने, बोल्दै नबोल्ने, अनि जे गर्नुहुन्छ उहाँले गरेको सही हो भन्ने हो भनेदेखि भोलि त हामीलाई त यो जनताले त के भन्छन्, यो त्यतिखेर तिमीहरूको पालामा के गरेको थियौ त, यस्तो यस्तो काम त गलत कामहरू अगाडि बढाइएको रहेछ, यसरी गरिएको रहेछ भनेर प्रश्न गऱ्यौँ भने हामी त्यसमा चाहिँ भोलि लज्जाबोध गर्नुपर्ने अवस्था आउँछ, जवाफ हुँदैन।
जनतालाई दिने जवाफ तपाईहरुको के होला त्यति बेला?
त्यति बेला तपाईँले सार्वजनिक यो कुनै एउटा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम गरे पो नगर प्रमुख उपस्थित हुन्छ, उपप्रमुख उपस्थित हुन्छ, कर्मचारी उपस्थित हुन्छ, त्यहाँनिर चाहिँ नि जनताहरूले चाहिँ नि बोल्ने अधिकार पाउँछ, सोध्न अधिकार पाउँछ। त्योबाट पनि वञ्चित गरेर पालिका हाँक्नुहुन्छ उहाँहरूले। र अनि हामी बोल्यो भने ओहो यसले त विरोध गरो, यसले त उहाँ कार्य असफल बनाउला। सफल हुने कार्यक्रम त कुनै ल्याएकै छैन।
हैन, कार्यपालिकामा तपाईहरु उपस्थित भएर पनि साइन नगर्नु त मेयरलाई असफल बनाउने नियत नै होला नि त,
सफल हुने खालको कार्यक्रम होइन। साइन गर्नुलाई त कुनै ठुलो कुरै नै भएन नि। साइन गरिसके पछाडि त सकिगयो नि। उपस्थिति भयो भने त यहाँ त कतिवटा कार्यपालिकामा गरेको निर्णय नै त्यहाँनिर हराएको छ।
त्यस्तो पनि हुन्छ।
हुन्छ तपाईँलाई मान्नु न, कुनै पनि हाम्रो चाहिँ नि त्यत्रो चाहिँ नि धेरैवटा पालिकामा कार्यपालिकाको बैठक बस्दाखेरि सामाजिक सञ्जालबाट लाइभ प्रसारण गरेको हुन्छ, त्यहाँ भएका गतिविधि जनता समक्ष प्रस्तुत गरिएको हुन्छ। तपाईँको ऐनमा के व्यवस्था छ? कुनै पनि कार्यपालिकाको बैठक जुन एउटा लिजा भन्ने एउटा चाहिँ आफ्नो स्वमूल्याङ्कन भन्ने एउटा हुन्छ, त्यसमा पनि के उल्लेख गरिएको छ भने कुनै पनि बैठकको निर्णयहरू चाहिँ जनता सामु चाहिँ नि त्यो चाहिँ नि प्रचार प्रसार गरेको छ कि छैन, त्यसमा पनि नम्बर आउँछ। यहाँ त कार्यपालिका बसेकै मान्छेलाई त्यो कार्यपालिकामा बैठक के के निर्णय भयो भनेर अलिकति 2 महिनापछि अथवा 5 महिनापछि गयो भने चेन्ज पनि हुनसक्छ। हामीले त पछि एकचोटि त केसम्म राख्यो भने त्यतिखेरै कार्यपालिकामा बैठक गरेर प्रमुख प्रशासकलाई सही गरेर फोटो खिच्ने पनि ठाउँ राख्यौँ र केसम्म प्रस्ताव राख्यौँ भने ल ठिक छ, तपाईँ आफै चाहिँ पनि जान्नुभएको थियो कि कार्यपालिका बैठकको लाइभ प्रसारण गर्छु भन्दाखेरि नगर प्रमुखले मिल्दैन भन्नुभयो। उहाँले कार्यविधि व्यवस्था गर्नु, उहाँले व्यवस्था तपाईँको हाम्रो चाहिँ राज्यले जुन चौथो अङ्गको रूपमा चाहिँ नि दिएको एउटा चाहिँ नि कानुनी रूपमा चाहिँ अधिकार दिएको जुन एउटा चाहिँ नि पत्रकारिता अथवा चाहिँ नि सञ्चार कुराहरूलाई चाहिँ उहाँले चाहिँ बन्देज गर्न चाहनुहुन्छ, खोज्नुहुन्छ उहाँले।
पछि पछि त्यो व्यवस्था गर्छु भन्नुहुन्थ्यो, तर अहिलेसम्म थाहा भएन।
जबकि त्यहाँनिर चाहिँ एउटा त्यहाँ भएको कुराहरूलाई चाहिँ जनता सामु लानलाई सहयोग गर्छु भन्दाखेरि होइन मिल्दैन, चाहिँ नि पछि व्यवस्था गरौँला। उहाँले व्यवस्था गर्नै पर्दैन, राज्यले व्यवस्था गरेको छ कि कुनै पनि एउटा चाहिँ नि सूचना दिने, सूचनाको हक चाहिँ एउटा पत्रकारले दिन्छु भन्दाखेरि उहाँलाई चाहिँ नि धन्यवाद दिनुको साटो यो चाहिँ गर्नु मिल्दैन भन्नुहुन्छ। मैले त केसम्म पनि प्रस्ताव राखेँ भने यो कार्यपालिकाको बैठक यदि तपाईँहरूले जनतालाई सुनाउनलाई लाज लाग्छ भने रेकर्डिङ गरौँ न त, रेकर्डेड त राख्न सक्यो नि। भोलि कार्यपालिकामा केही छलफल भएको थियो भने त्यो कार्यपालिकाको छलफल चाहिँ हामीलाई चाहियो भने कहाँबाट लिएर आउने? त्यो लेखेको कुरामा त सबै हुँदैन नि त। तपाईँको कतिवटा कार्यपालिका बैठकमा निर्णय भइन्छ त पछि त्यसलाई कुरा उठाइयो भने होइन त्यो भएकै थिएन त्यो कुरा त भनेर धेरैवटा घटना घट्छ। मेरै पाला मेरो एउटा कुरा छ तपाईँको, एकपटक के भने राजस्व उठाउने विषयमा ल चाहिँ नि राजस्व उठाएको 20% वडाले राजस्व उठाएको 20% पैसा चाहिँ वडाले खर्च गर्न पाउने भन्ने एउटा कार्यपालिकामा बैठक बस्यो, निर्णय भयो।
निर्णय भयो।
पछि चाहिँ नि कार्यपालिका सबै वडा अध्यक्षले 20% नि आउने भयो, टेन्टेटिभ आम्दानीको चाहिँ 20%को कार्यक्रम बनाउनु भयो। पछि अन्तिममा होइन यो त भएकै थिएन, निर्णय भएको थिएन भनेर उहाँहरूले भन्नुभयो। भनेपछि कम्तीमा पनि रेकर्डेड भएको थियो भने त त्यो कार्यक्रम हामीले पुनः हेर्न सकिन्थ्यो, कार्यपालिका सदस्यले बोलेको कुराहरू हेर्न सकिन्थ्यो, त्यहाँ प्रमुखले के भनेको थियो, उपप्रमुखले के भनेको थियो, चाहिँ कार्यपालिका सदस्यले के कुरा राख्नु भएको थियो, त्यो कुरा बजाइदिनुहोस्, हेरौँ सुनौँ भन्न पाइन्थ्यो। त्यो पनि छैन। खालि के हो त भन्दाखेरि त्यहाँ यसो गजाङ गुजुङ गऱ्यो, मिलायो, त्यहाँदेखि त्यसपछि बसे जस्तो बनायो, अनि त्यसले एकलौटी ढङ्गले निर्णय गर्ने। तर त्यो होइन नि त, कार्यपालिकाको मकसद र स्थानीय सरकारको मकसद त्यो होइन। तपाईँको कार्यपालिकाको बैठक भन्दा पनि तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074ले के भनेको छ भने प्रस्तावनामै सहमति र सहकार्यमा चाहिँ स्थानीय सरकार सञ्चालन गर्नका लागि चाहिँ जोड दिएको छ क्या प्रस्तावनामै। र अनि सहमति र सहकार्य गर्नुपर्ने ठाउँमा भरिसक्दा त उपस्थिति नभइदिएदेखि हुन्थ्यो, हामी दुई चारजना मात्रै उपस्थिति भएदेखि हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूको मनसाय देख्दाखेरि चाहिँ अनि चाहिँ बोल्नुपर्ने रहेछ। यो चाहिँ सधैँभरि सहेर अब भन्नु त लाजमर्दो हो, यो कुराहरू खोल्दै गर्दाखेरि यहाँ मिडियाको अगाडि राख्दै गर्दा आफ्नै पालिकाको यस्तो दुर्गति सुनाउँदाखेरि हामीलाई लाज लाग्छ, तर पनि अब भन्नुपर्ने बाध्यता आइसक्यो, अब बोल्नुपर्छ भन्ने चाहिँ यो लागेर नै हामीले यो कुरा राखेको।
तपाईँको अलिकति मैले प्रसङ्ग अर्कोतिर मोड्न चाहेँ। लगभग एक महिना हुन लाग्यो होला, प्रमुख प्रशासकीय अधिकृतसँगको तपाईँको टसल चाहिँ के थियो? अलिकति यो सामाजिक सञ्जालमा पनि अलि बढी आयो र यति नकारात्मक कुरोहरूलाई त्यति धेरै उठाउन उपयुक्त छैन होला भनेरै म चाहिँ यो विषयलाई मैले त्यत्रो धेरै चासो दिइनँ। पछि तपाईँहरूको समझदारी पनि भएछ अनि स्वार्थ मिलेपछि फेरि समझदारी भइहाल्छ।
यिनै होइन, यो नीतिसँग सम्बन्धित नै हो, यो चाहिँ नि व्यथिति नहोस् भन्ने कुरा नै हो। उहाँहरूले कतिपय कुराहरू प्रमुख प्रशासकज्यूले पनि जान अन्जानमा कहिलेकाहीँ त्रुटि हुनसक्छ। यही कुरामा मैले जहिले पनि चाहे चाहिँ प्रमुख प्रशासकीय होस्, चाहे प्रमुख होस्, चाहे उपप्रमुखज्यूलाई कुनै पनि कुराको पारदर्शिता हुनुपर्छ र भन्ने कुरामै पर्या हो। मैले चाहिँ त्यतिखेर पर्नुको मुख्य कारण भनेको चाहिँ नि जुन सडक बोर्डबाट आएको योजनाहरूलाई कार्यपालिकामा छलफलै नगरिकन चाहिँ नि मेयर उपमेयर को कोले भनेर योजना पास गरेर लानुभएछ। योभन्दा अगाडिको चाहिँ नि प्रमुख प्रशासकहरूले चाहिँ लिएर आएर कार्यपालिकामा छलफल गरेर कुन कुन ठाउँमा चाहिँ योजना लाने भनेर छलफल गरेर अगाडि बढाइन्थ्यो। त्यो पटक चाहिँ थाहै नदिकन एकैचोटि कार्यक्रम सञ्चालन गर्नुभएछ र त्यो विषयमा चाहिँ यो चाहिँ कानुन सम्मत भएन, नीति सम्मत भएन भन्दै गर्दाखेरि साधारण चाहिँ नि कुराहरू मात्रै भएको, त्यत्रो धेरै चाहिँ नि असहमति भन्ने होइन। र केही कुराहरूमा सामाजिक कामहरूमा जुन जुन हामीले सामाजिक कामहरू गर्दै गर्दा, विकासका कामहरू गर्दै गर्दाखेरि अन्डरस्ट्यान्डिङमा चाहिँ मिस्टेक भएको, मिसअन्डरस्ट्यान्डिङ, जस्तै केही कुराहरूलाई नबुझिकन कहिलेकाहीँ उहाँहरूलाई लाग्न सक्छ विकासको कामहरूमा उहाँहरूलाई पनि सबै कुराहरू थाहा नहुन सक्छ। यहाँको स्थानीय कुराहरू, विकासका कुराहरू चाहिँ कहाँ गर्ने, के गर्ने भन्ने विषयमा, कसरी गर्ने भन्ने विषयमा उहाँहरूलाई पनि सबै कुरा थाहा नहुँदाखेरि त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएको हो र त्यसमा कुनै पनि त्यस्तो अहिले केही पनि छैन। र अघि कुरा राख्दै गर्दा मैले केही कुराहरू छुटाएँ, जस्तो कि जुन अघि जुन कार्यपालिकाकै कुराहरू आयो, जस्तो कि यहाँनिर हाम्रो चाहिँ नि पालिकामा धेरै कुराहरू चाहिँ नि एउटा के भन्ने त्यसलाई चाहिँ एउटा एक किसिमको स्वार्थपूर्ण हिसाबले काम गरेको देखिन्छ र जुन व्यथित हिसाबले गरेकै कुरामा जस्तै सार्वजनिक खरिदका कुराहरू भए। तपाईँको अस्ति भर्खर मलाई एउटा केसम्म जानकारी आयो भने हाम्रो कृषि समितिको संयोजकज्यूले एउटा कुरा राख्नुभयो। के कुरा राख्नुभयो भने सबै कार्यक्रम जति खरिदको कार्यक्रम छ, धेरै जसो कार्यक्रमहरू, ती कार्यक्रमहरू चाहिँ उहाँले पनि अब कृषिको समय छ, कृषिका कार्यक्रमहरू हेर्नुभएछ, खरिदको धेरै कार्यक्रम भयो र खरिद कसरी हुन्छ भनेर उहाँले त्यो चाहिँ बुझ्नुभएछ। अनि उहाँले यो एउटा कार्यक्रम थियो, यो चाहिँ नि यो यान्त्रिकरण सम्बन्धी, त्यो यान्त्रिकरण सम्बन्धी कार्यक्रममा चाहिँ ट्र्याक्टर खरिद गर्ने भनेर 5.5 एचपीको सायद होला ट्र्याक्टर, हाते ट्र्याक्टर चाहिँ नि खरिद गर्ने भन्ने उहाँहरूले पास गर्नुभएछ।
हाते ट्र्याक्टर कृषकहरूलाई।
त्यो पास गर्दै गर्दाखेरि उहाँले चाहिँ एउटा पसलमा गएर, खाँदबारीमा गएर त्यसको मूल्य कति रहेछ भनेर बुझ्न जानुभएछ। त्यहाँ बुझ्दै गर्दाखेरि उहाँकै मुखबाट सुने हो, 12 गते भेट हुँदाखेरि 54,000 रुपियाँ जति पर्छ भन्नुभएछ पसलवालाले। तर पछि यहाँनिर खरिदबाट आएको बिल हेर्नुभएछ, 59,000 जति चाहिँ बिलमा देख्नुभएछ। अनि यो चाहिँ नि खरिद सम्बन्धी यो पारदर्शिता पनि भएन। जस्तै कि एकजना मलाई चाहिँ नि वडाको एकजना जनप्रतिनिधिले नै कुरा राख्नुभयो, एउटा कार्यक्रम थियो, ज्येष्ठ नागरिकहरूलाई के कपडाहरू चाहिँ वितरण गर्ने कार्यक्रम योजना बनाउनु भएको रहेछ। विराटनगरमा गएर त्यही सामान उहाँले सोध्नु भएछ, 380-85मा आउने सिरक डसना चाहिँ पछि खरिद समितिले ल्याएपछि बिलमा चाहिँ 900सम्मको बिल देखियो अरे। यी यस्ता कुराहरू चाहिँ खरिदमा पनि धेरै ठुलो चाहिँ नि अनियमितता चाहिँ भएको देखिन्छ। र खरिद पनि कसरी हुन्छ, के गरी हुन्छ र कतिमा ल्याइयो भन्ने कुरामा चाहिँ हामीले प्रश्न गर्ने ठाउँ भएन,
त्यो प्रश्न चाहिँ अनि तपाईँहरूले किन गर्न नसक्नु भएको त? खरिद प्रक्रियामा त कर्मचारी हो होइन, जनप्रतिनिधिले गलत गर्दै गर्दा पनि कर्मचारीलाई त्यो विषयमा कुरा उठाउन पाउँदैन।
गर्ने ठाउँ नदिएर उठाउने ठाउँ दिनु पर्यो नि, उठाउने ठाउँ त त्यही त हो कार्यपालिका
कार्यपालिका बाहेक अरू ठाउँ तपाईँहरूको छैन।
होइन। अरू त्यहाँभन्दा बाहिरको ठाउँ त गएर भन्ने हामीले अब मेयर साहब कुदिराख्नै हुन्छ होइन, कता कुद्नुहुन्छ थाहा भएन। त्यही पनि अब हामीले कर्मचारीहरूलाई कुरा नराखेकन यावत विषयमा धेरै कुराहरूमा चाहिँ कुरा राखिएको छ र उहाँहरूले चाहिँ त्यसलाई गर्छु भन्नुभएको छ। फेरि नवक प्रमुखज्यू आउनुहुन्छ, यसलाई सुधारेर लान्छु, अब आइन्दादेखि गल्ती भयो भन्नुहुन्छ, स्वीकार्नु पनि हुन्छ, अब तपाईँहरूको सल्लाह बमोजिम गर्छु भनेर कतिपटक उहाँले बाचा गर्नुभएको छ। ती कुराहरू त फेरि कार्यान्वयनमा चाहिँ फेरि त्यही जति गरे पनि फेरि उही रूप भने जस्तो नसुध्रेको कारणले गर्दा नै यो अवस्था आएको छ। अब धेरै कुराहरू कार्यक्रमहरू छ, जस्तै कि यहाँ त भन्दै जाँदाखेरि धेरै कुरा आउँछ, लाजमर्दो कुरा, शिक्षकका कुराहरू आउँछ, विभिन्न तपाईँहरूले नै मिडियाले उठाउनुभएका कुराहरू छ, शिक्षा समितिका चाहिँ नि विषयमा पनि बस्नुपर्ने हुन्छ, ती कुराहरू पनि बस्ने अवसर दिइँदैन। जस्तै कि अब तपाईँहरूले नै राख्नुभएको छ कुराहरू चाहिँ नि शिक्षकहरूले चाहिँ नि कता भाडामा चाहिँ नि कर्मचारी राखेको होइन, त्यस पछाडि कतिपय उपस्थिति नभएका यावत कुराहरू छन्। सामाजिक सञ्जालमा तपाईँहरूले ल्याउनुभएका कुराहरू छन्, धेरै इभिडेन्सहरू ल्याउनु भएको छ, प्रमाणहरू ल्याउनु, त्यो विषयमा कहिले छलफल हुँदैन र छलफलमा राख्ने पनि मौका दिँदैन, दिएको पनि छैन। र यदि दिएको छ भन्ने प्रमाण ल्याउनु हो भने त अघिल्लो आर्थिक वर्षमा पनि 5-6 महिना पछाडि कार्यपालिकाको बैठक राखिन्छ। नगरसभा जस्तो चिज त 10 दिनमा सक्नु खोज्छन्। अहिले 6 महिना पछाडि कार्यपालिका राखिँदैछ।
नगरसभाको विषयमा मैले
अनि त्यो कार्यपालिका बैठकमा कुरा राखौँ भन्दाखेरि अब व्यापक छलफल गर्नुपर्छ भन्दाखेरि मान्छे नआएको मौका छोपेर सकिदिइहाल्नुहुन्छ।
छलफलमा राख्ने त्यत्रो धेरै एजेन्डै हुँदैन अरे नि त। मैले मेयरसँगको अन्तर्वार्तामा सोधेको थिएँ, यो माघ महिनादेखि नगरसभाको चाहिँ प्रक्रिया सुरु हुन्छ, त्यो बेलादेखि गर्नुपर्ने प्रक्रिया तपाईँ किन असारको 10 गते मात्रै आएर गर्नुहुन्छ भन्दाखेरि त्यहाँ त कार्यपालिका के अरे नगरपालिका नगरसभाका सदस्यहरूले व्यापक रूपमा पोइन्ट पोइन्टमा छलफल गर्नुपर्ने हुन्छ भनेर चाहिँ विधिमा विधानमा त त्यो नीतिमा लेखिएको छ नि त। त्यो छलफल गर्नुपर्ने ठाउँ नै नराखिकन तपाईँहरूले किन यति छिटै नगरसभा गर्नुहुन्छ भनेर मैले सोद्धा नगरसभाका सदस्यहरूले छलफलमा सहभागी नै हुँदैनन्, त्यो विषयमा कुरै राख्दैनन्, अनि यतिका लामो समय किन झुलाउने नगरसभालाई, बोल्ने कुरै हुँदैन भन्नुहुन्छ मेयर साहबले चाहिँ।
बोल्ने कुरो हुँदैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु, नराखिकन कसरी थाहा हुन्छ? राखेको भए पो र चाहिँ नि यदि चाहिँ नि कसैले कुरै नराखेर चाहिँ नि व्यवस्था गरेर आउँदै नआएको भए पो चाहिँ नि लु विषय रहेनछ भन्नुपर्ने। उहाँले कार्यक्रम पनि के अरे बैठकै बोलाउनु भएको छैन, अनि त्यस पछाडि अनि बोल्दै बोल्दैनन् भन्ने कुरा त होइन। धेरैले नबोल्ला, दुई चारजनाले त बोल्ला नि त। लु सबैजनाले नबोले पनि केही व्यक्तिहरूले त बोल्ला नि त, राख्ला नि त कुरा। तपाईँको कुरा राख्ने कुरा हुँदैन त। यत्रो नगरमा एउटा चाहिँ नि 100-150 पेजको त रेड बुक छ, त्यत्रो ठुलो रेड बुक छ, त्यहाँ कतिवटा कार्यक्रम, हजारवटा कार्यक्रम होला। ती कार्यक्रमहरू कसरी सञ्चालन गर्ने?
ती यस्ता कुराहरू चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू लगायत विभिन्न समस्याहरूको विषयमा कसरी त्यसलाई चाहिँ टुङ्ग्याएर जानुहुन्छ त उहाँले? एकलौटी ढङ्गले टुङ्ग्याएर त सबै कुराहरू त सफल भइँदैन होला।
बिना एजेन्डा महिनै पछि कार्यपालिका राखेर भत्ता मात्रै पचाएर यो राज्यलाई किन आर्थिक भार बोकाउनु भन्ने पनि होला नि त मेयर साहबको।
होइन, त्यो त उहाँले नै राखेर जाँदा नि भत्ता बेगरको कार्यपालिका बसौँ भन्दा भइहाल्छ नि। भत्ता बेगरको कार्यक्रम राखौँ, अब चाहिँ नि खर्च कटौती गरौँ भन्ने कुरा त उहाँले राख्ने हो नि। त्यो त त्यस्तो चाहिँ नि जनप्रतिनिधिले त तपाईँको खर्च कटौती गर्ने हो भने त त्यो चालु खर्च हेर्नु त, त्यो कुनै पनि पुँजीगत खर्चभन्दा चालु खर्च चाहिँ दोब्बर तेब्बर बनाएर चाहिँ नि चालु खर्च चाहिँ 9 करोड 10 करोड अनि चाहिँ नि पुँजीगत खर्च चाहिँ थोरै राखेर चाहिँ त्यो खालको कुरा गर्नु त मिल्दै मिल्दैन। त्यस्तो मान्छेले त, त्यस्तो व्यक्तिहरूले त चालु खर्च घटाउनु पर्यो, अनावश्यक खर्च कटौती गर्नु पर्यो।
यो विषय मैले मेयर साहबलाई प्रश्न गर्दाखेरि सूर्यजी पुँजीगतमा राखियो भने पछि चालुमा पुगेन भने चालुमा खर्च गर्न मिल्दैन, तर चालुमा भएकोलाई त उब्रियो भने पुँजीगतमा खर्च गर्न पनि मिल्छ, रकमान्तर त्यसरी गर्न मिल्छ, त्यो हुनाले यसरी राखिएको हो भनेर उहाँले भन्नुभएको थियो। चालुमा भएको खर्च छुट्याएको खर्च पुँजीगतमा पनि खर्च हुँदो हो नि त कहिलेकाहीँ।
त्यो चाहिँ टेक्निकल कुरा हो, लेखाले दिने टेक्निकल चलख्याइको कुरा हो र त्यो एउटा हो पनि। चालुको खर्च पुँजीगतमा रकमान्तर गर्न सकिन्छ र पुँजीगत खर्चलाई चाहिँ चालुमा गर्न सकिन्छ। चालु नै पहिले नै यति गर्ने भन्ने विषयमा भइसकेपछि पुँजीगत खर्च लानुपर्ने आवश्यकता नै छैन नि। भोलि खर्च माथिबाट चाहिँ नि समानीकरणको पैसा जुन राज्यले दिने सङ्घीय समानीकरण र चाहिँ नि प्रदेशले दिने र राजस्व बाँडफाँडबाट पैसा अपुग आयो भने त्यतिखेर चाहिँ रकमान्तर गर्न सकिन्छ भन्ने एउटा त्यो टेक्निकल कुरा हो। तर तपाईँको त्यस्तो अवस्था आउँदैन। अब यो अघिको कुरा आइहाल्यो, तपाईँको अन्तिम चौमासिकमा असार मसान्तको नजिक नजिक अन्तिम चौमासिकको पैसा जहिले पनि राजस्व बाँडफाँडबाट आउने पैसा र समानीकरणको पैसा चाहिँ ढिलो आउने गर्छ। तर त्यो ढिलो आउँदै गरेको बेलामा अन्तिममा आउनु त आएकै छ नि त। तर त्यो एकपटक त हाम्रो पैसै हरायो यहाँनिर, तपाईँको चाहिँ नि 1-1.5 करोड पैसा चाहिँ अन्तिममा चाहिँ नि समानीकरण र राजस्व बाँडफाँडको पैसा आएछ, एकैचोटि रेड बुकमा मात्रै आयो लेखेर। ती पैसा चाहिँ 1-1.5 करोड पैसा चाहिँ नगर प्रमुखले चाहिँ छलफलै बेगर चाहिँ सभामा नलगिकन, कार्यपालिकामा नलगिकन रेड बुकमा सुई सुई लेख्न लाउनु भएछ उहाँले।
त्यस्तो पनि भयो।
त्यस्तो पनि भयो। त्यस्तो भइसकेपछि उहाँलाई के भन्यौँ भने हामीले यसरी नलानुहोस्, हो तपाईँको पनि माग होला के होला,
त्यो विशेष अधिकार छ होला नि त मेयर साहबलाई।
त्यो विशेष अधिकार भए त उहाँले किन छोड्नुहुन्थ्यो होला? विशेष अधिकार भए त एक्लै चलाउनुहुन्थ्यो नि, विशेष अधिकार नभएर नै उहाँले त्यो गर्नुभयो। त्यो पछि हामीले थाहा पाइसके पछाडि उहाँलाई हामीले नगर प्रमुख र उपप्रमुखज्यूलाई तपाईँका योजनाहरूको लागि भनेर छुट्टै व्यवस्था गरिदिएका छौँ। यो साल यो आर्थिक वर्षबाट नगर प्रमुखज्यूलाई 50 लाख रुपियाँ छ, उहाँले एकलौटी कार्यक्रम बनाउनु भएको छ। नगर उपप्रमुखले 30 लाख रुपियाँ चाहिँ छुट्टै, एउटा वाडालाई भन्दा बढी बजेट हामीले चाहिँ नि सभाबाटै पास गरेर दिएको छ। अब उहाँले कस्तो कार्यक्रम बनाउनु भएको छ त ती कुराहरूमा त आइहाल्छ, जस्तो कि नीतिगत कुराहरूमा उहाँले कसरी गरिदिनुहुन्छ त्यो उहाँको कुरा भयो होइन। भोलि आवश्यक परेदेखि खोज्ने पनि पर्ने हुन्छ होइन। र अब त्यो एकपटक चाहिँ यो 80-81कोमा चाहिँ त्यसरी आयो, रेडबुकमै सभामा प्रस्तुत नभएको र सभाबाट पास नभएको योजना चाहिँ ड्याङ ड्याङती चाहिँ नि रेडबुकमा आएपछि पछि प्रश्न गर्दाखेरि चाहिँ यो चाहिँ राजस्व बाँडफाँडबाट आएको पैसाहरू चाहिँ हामीले यसरी यसरी खर्च गरियो, अब यसमा चाहिँ अब यो एकचोटिलाई भयो, अब अर्कोचोटिदेखि चाहिँ गर्दिनँ भनेर फेरि त्यो पनि हामीले सुध्रिने मौका दिएको।
होइन, त्यो नियमसङ्गत यदि छैन भने, गलत नै हो भने कानुनी उपचार चाहिँ तपाईँहरूको अगाडि त्यो विकल्प चाहिँ छैन।
विकल्प हुन्छ, नहुने होइन। तपाईँको कुनै पनि कुरालाई चाहिँ नि राज्यमा छ त्यस्तो अङ्गहरू पनि, जस्तो कि अख्तियारमा जान सकिन्छ, अदालतमा जान सकिन्छ, कुनै पनि कुराहरूमा पुनरावलोकन गर्नको लागि कानुनमै चाहिँ 35 दिनभित्रमा चाहिँ त्यसलाई चाहिँ नि रिट दायर गर्न मिल्छ, व्यवस्था छ। तर कस्तो भन्दाखेरि यो चाहिँ उहाँले गरेका कहीँ कतै भुलचुकहरूलाई सुध्रिने मौका दिनुपर्छ र त्यो चाहिँ योजनाहरू चाहिँ अब सुध्रिन्छ, गर्छ, त्यो जनताकै लागि हो भन्ने हिसाबले गएको हो। र त्यसलाई हामीले चाहिँ पटक पटक उहाँलाई चाहिँ नि हरेक कुराहरूमा चाहिँ नि अब आइन्दा यस्तो चाहिँ नि गल्तीहरू नदोहोरियोस् भन्ने बाचाको साथ चाहिँ उहाँलाई छोडिन्छ। तर फेरि उही रूपमा उहाँको चाहिँ बानी कहिले नसुध्रिँदो रहेछ भन्ने चाहिँ हामीलाई त्यो आयो। अब त्यस कारणले चाहिँ यो समस्या आइरहेछ र अब चाहिँ नि हामीले चाहिँ अब यो विषयमा चाहिँ बोल्नुपर्ने रहेछ र जनताको अगाडि चाहिँ हामीले भएको के रहेछ भन्ने कुरा चाहिँ दर्शाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ बोल्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई ज्ञान आउँदैछ।
यी विषयहरूमा अब तपाईँहरूसँग मात्रै भन्दा पनि अझ नगर प्रमुखज्यूलाई पनि म एकपटक रिक्वेस्ट गर्छु र दुवै पक्ष बस्यो भने अझ राम्रो होला यो विषयमा।
अझ तपाईँले त यो मिडियाले त म त के भन्छु भने सार्वजनिक स्थलमा नगरको प्रमुख, उपप्रमुख, हामी केही चाहिँ नि वडाध्यक्षहरू, कार्यपालिका सदस्य, जनतासहित सरकारको विषयमा चाहिँ कार्यक्रम राखिदिनु न, अनि त्यहाँ चाहिँ अनि यो प्रमाणसहित अनि यो गल्ती कमजोरी भएको छ भनेर बरु भरिसक्दा म त जनप्रतिनिधि होइन, म जनताको रूपमा त्यहाँ प्रश्न गर्न चाहन्छु।
ठिक छ।
त्यतिखेर तपाईँहरूले यो कार्यक्रम कसरी गर्नुभयो, यो कसरी तपाईँहरूले गरेका चाहिँ नि गतिविधिहरू के भइरहेको छ भनेर हामी त्यतिखेर प्रश्न गर्न चाहन्छौँ। र उहाँहरूलाई चाहिँ प्रमाणसहित हो, फेरि त्यो मुखले भनेर मात्रै हुँदैन कि यो छ, यहाँ यहाँ छ तपाईँहरूले गल्ती कमी कमजोरी भनेर।
हुन्छ, त्यो विषयमा पनि सोचौँला, सम्भव भएसम्म तपाईँले दिनुभएको आइडियालाई पनि एकपटक सदुपयोग गरौँ होइन, मान्नुहुन्छ होला अब हेरौँ, रिक्वेस्ट म एकपटक गर्छु।
सम्भवतः तर आउनुहुन्न होला, आउनुहुन्न।
र अलिकति प्रसङ्ग जोड्न मन लाग्यो तपाईँलाई, चुनावभन्दा अगाडि मैले अन्तर्वार्तामा लिइरहँदाखेरि दिङ्लामा जुन खानेपानीको त्यतिखेर समस्या पनि थियो र समस्या समाधान गर्छु भन्नुहुन्थ्यो मैले प्रश्न गर्दै गर्दा, अनि तपाईँले समस्याको समाधान गर्छु भनेको कुरो आज दिङ्लामा यो लमु खोलाको पानी चाहिँ के भएको, वालछ्याल त्यो फुटेर जहीँ तहीँ बजारभरि जनताको घर घरमा पानी पसिरहेछ, हप्ता दिनसम्म पनि बनाउँदैनन्। यो चाहिँ जनप्रतिनिधिले चाहिँ हेर्न पर्दैन यो विषयमा?
यो खानेपानीको विषयमा चाहिँ कस्तो भन्दाखेरि धेरै लामो कुरा छ यसमा। जबकि 8-10 वर्ष अगाडि जुन हाम्रो खरेको खानेपानी योजना आयो, त्यो खरेको चाहिँ नि 4 वर्षमा यसलाई सम्पन्न गर्ने भनेर यो कार्यक्रम अगाडि बढ्यो। तर धेरै ढिलोसम्म पनि यो कार्यक्रम सम्पन्न भएन। त्यस पछाडि हामी निर्वाचित भएर आइसके पछाडि त्यो लम्बु खोला के अरे खरे खोलाको समितिमा चाहिँ केही समस्या भएको कारणले समितिको अध्यक्षज्यू पनि बाहिर जानुभयो र व्यापक रूपमा हामीले छलफल पनि राख्यौँ। नगर प्रमुखज्यू पनि उपस्थित हुनुभयो, उपप्रमुखज्यू पनि उपस्थित हुनुभयो, लगायत चाहिँ नि विभिन्न सरकारवाला व्यक्तिहरू पनि छलफलमा बसेर कामको अगाडि बढाइयो पनि। तर अन्तिममा त्यो कार्यक्रम चाहिँ अलिकति सम्पन्न गर्नलाई धेरै चाहिँ समस्या भइसकेको पछाडि हामी आउनु पूर्व नै अगाडिको कार्यकालको चाहिँ जनप्रतिनिधिहरूले लोमा खानेपानीको बृहत् कार्यक्रम चाहिँ पास गरेर लिएर आउनुभयो र उहाँहरूले निकै काम पनि गर्नुभएको थियो। लगभग 3-4 करोडको काम सकिसक्नु भएको थियो र हामी आइसके पछाडि पनि विशेष अनुदानमा यो कार्यक्रम परिरहेको थियो। तर यो गत सालबाट चाहिँ यसमा पैसा आउन छोड्यो। तर के कारणले छोड्यो यो थाहा भएन। हामीले समग्र
अनि माथिबाट त ल ठिकै छ आएन, अनि यो साल चाहिँ जानकारीमा एन्सर नगरले नै छुट्याएको 60 लाख पनि अहिलेसम्म खर्च नहुनुको कारण चाहिँ के थियो?
यसमा यस्तो भयो, यसमा समस्या के छ भने योभन्दा अगाडि ठेक्कामा जुन 3 करोड समथिङ, 3 करोड हाराहारी अथवा माथि नै हुनसक्छ, त्यसमा चाहिँ ठेक्का लाग्दै गर्दाखेरि यो बजारको 100 घनमिटरको ट्याङ्की चाहिँ बनाइएन। र यो विषयमा मैले कर्मचारीज्यूहरूसँग किन चाहिँ यो जहाँ सबैभन्दा बढी समस्या छ त्यहाँ चाहिँ किन काम गरिएन भनेर प्रश्न गर्दै गर्दाखेरि उहाँहरूलाई पनि डर हुन्छ, अब समस्या हुनसक्छ, उहाँहरूले त्यति मजाले भन्न चाहनु पनि भएन। तर मैले पनि बुझेँ कि कसले चाहिँ कार्यक्रम कसरी गर्दो रहेछ भन्ने कुरा केही थाहा भयो र त्यो चाहिँ छुटाउन लाउनु भएछ। त्यो 100 घनमिटरको चाहिँ दुईवटा ट्याङ्की रहेछ हाम्रो पालिकामा, त्यो दुईवटा जुन गर्नुपर्ने 7 नम्बर र 4 नम्बरमा एउटा रहेछ, त्यो ट्याङ्की बनाइएन। नबनाइसकेपछि मैले प्रमुखज्यूलाई पनि राखेँ, किन यस्तो गर्नु भएन, ल अब अर्कोचोटि गर्नुपर्छ भन्नुभयो र काम गर्दै आयो। त्यस पछाडि त्यो नबनिसकेपछि बजारमा खानेपानीको समस्या विकराल थियो। यो हिउँदमा त खानेपानीको धेरै समस्या हुन्छ। मैले नगर प्रमुखज्यूलाई नै के भने नि अहिले तत्कालको रूपमा कसरी हुन्छ, मान्छेलाई चाहिँ नि केही न केही पानीको सुविधा दिनुपर्छ भनिसके पछाडि हुन्छ त्यसरी गरौँ भनेपछि त्यहाँबाट अस्थायी रूपमा चाहिँ पानी जोडेर ल्याउने काम गरियो। तर त्यसको प्रेसर प्राविधिक गडबडी के छ भने धेरै हाइटबाट पानी झर्दाखेरि त्यसको प्रेसर चाहिँ थाम्नु नसक्ने अवस्थाको छ। हाम्रो यहाँनिर जुन पाइप विस्तारको गरेको कामहरू छ ती चाहिँ अब सडक पनि साँघुरो, गाडीहरूले ठोकाइदिने, विभिन्न कुराहरूले गर्दा मान्छेको हिँड्दाखेरि पनि त्यो धाराहरूमा लागेर फुट्ने र प्रेसर चाहिँ अत्यधिक प्रेसर आउने हुनाले फुटाउने समस्या त्यो एकदम स्वाभाविकै हो।
होइन, गाडीले नै ठोकिने गरी र ठोकिँदाखेरि नै फुट्ने त्यो संरचना चाहिँ बनाउनु पूर्व चाहिँ तपाईँहरूले किन ध्यान दिनु भएन त?
होइन, त्यो बनाउँदाखेरि हामी आउनुभन्दा अगाडि नै बनाइएको योजनाहरू हो, ती कार्यक्रम विस्तार भएको हो र हामी आइसके पछाडि त्यसमा अहिले चाहिँ अस्थायी रूपमा खानको लागि मात्रै सहमति अनुसार गरिएको हो। त्यही पनि अहिले एक घन्टा पानी आयो भने तपाईँको चाहिँ नि फेरि 5 दिन 6 दिनसम्म पानी आउँदैन, कहिलेकाहीँ छोड्यो भने आउँछ, त्यो पनि माथि इन्टेक तपाईँको ढल्न ढल्न आँटिगएको छ। र अब यसमा चाहिँ नि नगरपालिकाले पैसा नभइसके पछाडि यो अहिले 81-82 को बजेटबाट 60 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेर यो कार्यक्रम अगाडि बढाउने भन्ने चाहिँ भएको। तर अहिलेसम्म यो चाहिँ हामीले प्रमुख प्रशासकज्यूसँग बुझ्दाखेरि यो चाहिँ अघिल्लो आर्थिक वर्षको कार्यक्रम नै समितिले, जुन अहिले नयाँ समिति छ, तदर्थ समिति छ लोमा खानेपानीको, तदर्थ समितिले चाहिँ कामहरू चाहिँ ढिलो गरेको कारणले, त्यो फरफराट गरि नसकेको कारणले नयाँ कार्यक्रम चाहिँ अगाडि बढाउन नसकिने भन्ने उहाँको चाहिँ नि जुन कुरा छ, नीतिगत कुरा छ, त्यसलाई चाहिँ हामीले पनि त्यो बुझ्यौँ र अहिले चाहिँ नि नगरपालिकाबाट उहाँहरूलाई चाहिँ नि एकदम ताकेता चाहिँ दिइराखेको छ समितिलाई र काम पनि भइरहेछ।
त्यो चाहिँ कार्यक्रम किन अगाडि नबढेको त?
उहाँहरूले जुन पाइप विस्तार भइसकेका हाम्रो चाहिँ 8 नम्बर वडा र 4 नम्बरको केही गाउँका भागहरूमा पाइप विस्तार गरिसकेको ठाउँमा धारा जडानको काम चाहिँ तीव्र रूपमा गरिराख्नु भएको छ र त्यो कार्यक्रम सकेर त्यो अगाडिको चाहिँ नि कार्यक्रमहरूलाई चाहिँ फरफरा गरिसके पछाडि मात्रै यो आर्थिक वर्षको कार्यक्रम चाहिँ सञ्चालन गर्न मिल्ने भनिएको छ। र त्यो कार्यक्रम सकेपछि अब अझै अहिले अब समय पनि धेरै खड्किसकेको छ, यसमा चाहिँ हामीले पनि लागिरहेका छौँ। 60 लाख रुपियाँको कार्यक्रमले चाहिँ पक्कै पनि यो बजारमा पानीलाई व्यवस्थापन गर्छ भन्ने आश लागेको छ र अब यसमा चाहिँ नि सबैजना लाग्नुपर्छ। अब यस्तै कुराहरूमा चाहिँ छलफल गरियो भने मात्रै हरेक समस्याको समाधान गर्न सजिलो हुन्छ भन्ने लाग्छ।
तपाईँ 4 नम्बर वडाको वडाध्यक्ष भएको नाताले मलाई सोध्नै मन लागेको अर्को नि, 4 नम्बर वडा भनेको दिङ्ला बजार, यो केन्द्र पनि प्रतिनिधित्व गर्छ, केन्द्र दिङ्ला बजारको अधिकांश भूभाग 4 नम्बरमा पनि पर्छ। यो लाजमर्दो दिङ्लै बजारको सडक चाहिँ त्यो मन्दिर आसपासको मन्दिरको गेट छेउतिर चाहिँ कहिलेकाहीँ गिटी र बालुवाले पुरिदिनु पर्ने त्यो ढलान भत्किएर, अनि तपाईँ वडाध्यक्षकै घर अगाडि चाहिँ अहिले पनि हिउँदमा पनि मोटरसाइकल छिर्नै नसक्ने त्यो हिलाम्मे हुनुपर्ने, यो देखिरहँदाखेरि वडाध्यक्षको नाताले तपाईँले गर्नुपर्ने पहल कदमीमा चाहिँ म चाहिँ कतै चुकेँ भन्ने लाग्दैन?
होइन, यो एकदम राम्रो कुरा राख्नुभयो। यसमा तपाईँलाई यो जुन पूजा कन्स्ट्रक्सनले काम गर्दैछ, यसमा पनि तपाईँको उहाँले जिरो पोइन्टबाट काम गर्नुभएको छैन। यसमा बारम्बार यो ठेकेदारलाई हामीले ताकेता दिइरहेको छौँ, किन गर्दैनौ यो जिरो पोइन्टमा 2 वर्षको लागि भनेर ठेक्का दिएको ठेक्का अहिले 9 करोड, लगभग 9 करोडमा ठेक्का लागेको योजना अहिले 13.5 करोडसम्म चाहिँ त्यसको चाहिँ नि बजेट त्यो शीर्षकमा विनियोजन भइसक्यो। त्यो ठेक्काको पैसा बाँकी पैसा कहाँ गयो भनेर पनि खोजिरहेका छौँ। अन्यत्र चाहिँ नि रकमान्तर भयो भन्ने कुराहरू आयो, त्यो रकमान्तर किन गरियो, के का लागि गरियो भन्ने पनि प्रश्न राखियो र चित्तबुझ्दो जवाब पनि आएन। र जुन सडकको कुरा गर्नुभयो, तपाईँले हेर्नु वडाको बजेटको सिलिङ हेर्नु, जम्मा एउटा आर्थिक वर्षमा 30 लाख पुँजीगत खर्चमा 30 लाख 35 लाख रुपियाँ चाहिँ स्रोत अनुमानबाट आउँछ। जबकि एउटा सडक ढलान गर्नु पर्यो भने यत्रो ठुलो भूगोल वडा छ, यो बजार मात्रै होइन गाउँमा पनि हुन्छ र त्यसमा पनि तपाईँको भौतिकमा मात्रै त्यो पैसा लगानी गर्न मिल्दैन, सामाजिक क्षेत्रमा, खेलकुदमा, विभिन्न कुराहरूमा चाहिँ नि त्यो चाहिँ खर्च गर्नुपर्ने हुन्छ र भौतिक पूर्वाधारमा खर्च गर्ने पैसै हुँदैन। 10-12 लाख रुपियाँ हुन्छ, एउटा 10 मिटरको बाटो ढलान गर्नु पऱ्यो भने त्यो सबै पैसा जान्छ। र नगरबाट गर्नुपर्ने कार्यक्रमहरू अहिलेसम्म दिङ्ला बजारमा कुनै पनि एउटा योजना पनि तपाईँहरूले देख्नु भएको छैन होला सायद। ती अब स्रोत अनुमानबाट कतिवटा योजनाहरू तपाईँले हेर्न सक्नुहुन्छ। धेरैवटा बाटोहरूमा चाहिँ नि स्तर उन्नति भनेर 30 लाख, 20 लाख, 50 लाख छुट्टाएको देख्नुहुन्छ। तर दिङ्ला बजारको सडक मर्मत इत्यादि भनेर
होइन, होइन, सडकलाई दिगो बनाउने कुरामा चाहिँ बजेट नछुटिने, अनि वर्षमा 2 पटक लाग्ने बजार 6-6 महिनामा जुन लाग्छ, अनि त्यो बजार आउने बेलामा चाहिँ यो सडकतिर डोजर कुद्ने, खाल्डाखुल्डीमा लिएर बालुवा भर्ने चाहिँ पैसा हुँदो रहेछ। त्यही पैसाले दिगो तरिकाले बनाउन चाहिँ सकिँदैन।
त्यतिखेर सफा गर्ने त त्यतिखेर नगरपालिकाले त्यो विविधबाट चाहिँ नि 30-40 हजार रुपियाँ छुट्याएर रथ हिँड्ने बाटो मात्रै मर्मत गरे हो, बजारै मर्मत पुरै गरेको होइन। त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ
त्यसभए दिङ्ला बजार को यो अस्तव्यस्त अवस्थाबाट मुक्त गराउनको निम्ति निर्माण, भौतिक निर्माणको पक्षमा पहल कदमी लिनेमा तपाईँको पहुँच नपुग्दो रहेछ होइन त?
यसमा चाहिँ सहमति सहकार्यको चाहिँ अभाव भयो। सहमति सहकार्य गर्नु पऱ्यो नि त, छलफलमा आउनु पऱ्यो।
त्यो चाहिँ कसको बिचमा अभाव?
यो त नगरपालिकाको सिङ्गो टिम बस्नु पऱ्यो नि त। अब यसमा त छलफल, त्यो त यो कुरा त वडा अध्यक्षले मात्रै होइन नि त, तपाईँको चाहिँ नि नगर प्रमुखले कार्यपालिकामा छलफलमा ल्याउनु पऱ्यो, यस्तो अवस्था भएको रहेछ, तपाईँहरूले खोइ कसरी गर्ने भन्ने विषयमा छलफलमा ल्याउनु पऱ्यो नि।
यत्रो 3-3 वर्षसम्ममा नि भएन होइन?
र अहिले चाहिँ नि सघन सहरीले 14 करोडको ठेक्कामा त्यहाँ बाटो बनिँदैछ। अहिले उहाँ बहुवर्षीय भए पनि यो सालले तीव्र रूपमा काम अगाडि बढिरहेको छ। सम्भवतः यो आर्थिक वर्षमा सकियो भने केही सडकहरू राम्रो हुनेछ। र पूजा कन्स्ट्रक्सनले जुन हाम्रो पहिला चाहिँ समपूरकबाट जुन योजना थियो त्यो योजना पनि यसैमा चाहिँ हामीले राखेको कुरा यही हो। अब 2 वर्षलाई भनेर ठेक्का दिएको योजना यो गत आर्थिक वर्षमा योजना थप गरियो, समय थप गरियो, यो पुस मसान्तसम्मको लागि योजना थप गरिएको छ कार्यपालिकाबाट। र अहिले पुस मसान्त सकिसक्यो र पनि अझै काम गरिरहेको छ, काम सकिएको छैन। तर यो कसरी चाहिँ यो समय सीमा थपिँदैछ त भनेर यो कुरा पनि राख्नु मलाई चाहिँ आवश्यक ठान्छु र मैले राखी पनि राखेको छु। जबकि उहाँले चाहिँ नि 2 वर्षमा काम सक्छ भनेर कन्ट्र्याक्ट लिएको काम अहिले 3 वर्ष सकिँदाखेरि पनि काम सम्पन्न गर्ने यहाँ त केही न केही त छ नि।
होइन, अनि एउटा सामान्य जनताले गाउँको सानो 50,000को योजना सम्झौता गरेर असार मसान्तभित्रमा काम कम्प्लिट भएन अथवा काम कम्प्लिट भयो तर त्यो फोटो समेत त्यो फोटो पेस गर्नु पर्दो रहेछ, फोटो पनि चित्त बुझ्दो भएन भने कर्मचारीले त्यो दिँदैन निकासा।
हो, दिँदैन। हो
अनि यति ठुलो योजनामा चाहिँ कसरी म्याद थप भएको भएकै गर्छ?
हो, यही कुरा चाहिँ जनताले आवाज उठाउनु पर्यो, हामीले पनि उठाउनु पर्यो भन्ने कुरा नै यही हो। जस्तो कि पुस मसान्तमा उहाँको चाहिँ नि कन्ट्र्याक्ट सकिँदैछ, पुस मसान्त सकेर अहिले चाहिँ नि माघको चाहिँ नि आज 26 गते पुग्दाखेरिसम्म पनि अहिले 26 दिन त बढी उहाँले चाहिँ नि काम गरिराख्नु भएको छ।
यो त अवैधानिक भएन र?
अवैधानिक एकदम। कार्यपालिकाबाट चाहिँ नि म्याद नथप गरिकन चाहिँ अब कोठाइबाट थप्नु भने थाहा भएन, नत्र भने अहिलेसम्म त्यो कार्यपालिका पनि आएको छैन, छलफल पनि गरेको छैन, कन्ट्र्याक्टरले काम गरिरहेको छ, भोलि भुक्तानी कसरी दिने हो, फेरि टाइम थप गर्ने। अनि उहाँलाई चाहिँ 2 वर्षको कार्यक्रम चाहिँ लम्ब्याएको लम्ब्याइ गरेर यो त अनि स्थानीयलाई दुःख दिने मात्रै काम भयो। त्यो कन्ट्र्याक्टरसँग हामीले धेरैचोटि कुरा राखिसक्यौँ, उपमेयरज्यूले पनि कुरा राख्नु भएको छ, अब अरूले कुरा कति राख्नु भएको छ थाहा भएन। र हामीले चाहिँ सकेसम्म इन्जिनियर साहबलाई पनि यो कुरा राखेका छौँ, उहाँहरूले भन्नुभएको छ टाइम थप भएको छैन, निवेदन दिइराख्नु भएको छ, तर निवेदनमाथि छलफल भएको छैन, यो तपाईँहरूले छिटै टुङ्गाउनु होला भन्ने कुरा राख्नु भएको छ।
त्यो टाइम थप्ने चाहिँ कार्यपालिकाले नै हो।
कार्यपालिकाले हो त्यसको चाहिँ नि कार्यक्रम कार्यपालिकाले थप्नुपर्छ, तर के को लागि थप्ने र के कारणले चाहिँ थप्नुपर्ने त्यो कारणसहित खुलाउनु पर्यो होइन। कि कुनै चाहिँ नि समस्या भएको हुनसक्छ भने त्यो समस्या दर्शाउनु पर्यो अनि नै थप्ने हो। तर अब काम अगाडि बढाएछ, कसले उहाँलाई चाहिँ नि त्यो कमसेकम निगरानी, त्यसको क्वान्टिटीका कुराहरू होला, क्वालिटीको कुराहरू होला, त्यो गुणस्तर भएको छ कि छैन भन्ने कुरा हामीले गर्ने त ठाउँमा त गरिरहेका छौँ, तर अरूले पनि गर्नुपर्छ नि त्यसमा त स्थानीयले पनि गरिराख्नु भएको छ र नगर प्रमुखज्यूले पनि गर्नुपर्छ त्यसमा। र टाइम थप्ने कुरामा उहाँले कार्यपालिकामा ल्याउनु पर्यो र त्यो चाहिँ अब उहाँले चाहिँ फोनको भरमा ए काम गर्दै गर भनेर त भएन होला, त्यसको नीतिसम्म धर्ममा जानुपर्छ होला। त्यही नै हो, नीति अनुसार चाहिँ पारदर्शी हुनुपर्छ भनेर राखेकै त्यही कुरा हो।
यो नगरको समग्र व्यथितिको विषयमा, यहाँको समस्याको विषयमा यस्तो खालको कुराकानी गरिरहँदा घन्टा होइन दिन बित्छ। यो विषयमा तपाईँ मात्रै होइन, अन्य जनप्रतिनिधिहरू, कर्मचारी पनि सम्भव भएसम्म र मेयर साहबहरूलाई पनि एकपटक म रिक्वेस्ट गर्नेछु र सम्भव भए अर्को पटक हामी जोड्यौँला, किनकि यो निर्धारित छोटो समयमा त्यति धेरै कुराकानी अटाउन असम्भव पनि छ। र विशेष गरेर तपाईँ कार्यपालिका सदस्य र वडाको वडाध्यक्षको पनि भएको नाताले अब समग्र 4 नम्बर वडाको गतिविधि र तपाईँको वडागतमा वडाको हकमा तपाईँले गर्नुभएको काम र त्यहाँको समस्याको विषयमा त हामीले प्रश्न उठाउन बाँकी नै पनि छ। त्यसैले हामी अर्को पटक यो विषयमा तपाईँहरूसँग जोडिने नै छौँ र बाँकी कुराहरू त्यही बेला उठाउँला। र यो अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मिडियाप्रति मञ्जुश्री अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो चाहिँ गुनासाहरू राख्ने मौका र दिनुभयो र आगामी दिनमा पनि यस्ता कुराहरूलाई चाहिँ तपाईँले राख्न दिनुहुनेछ र जनताको कुरा र हाम्रो चाहिँ नि जनप्रतिनिधिको पनि कुराहरूलाई चाहिँ यहाँले जनता सामु पुर्याइदिनलाई हरदम तपाईँले प्रयास गरिदिनुहुन्छ भन्ने मेरो चाहिँ आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। आज मसँग सडानन्द नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कार्यपालिका सदस्य राजकुमार तामाङजी हुनुहुन्थ्यो र धेरै विषयहरू आज उठेका विषयहरूमा पनि कतिपय विषयहरूमा चाहिँ अझै गहन ढङ्गले छलफल गर्नुपर्ने चाहिँ आवश्यकता मैले देखेको छु। त्यसर्थ अर्को श्रृङ्खलामा हामी अन्य अतिथिहरूको साथमा यी यस्तै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आउनेछौँ। तबसम्मको लागि हाम्रो सरोकारबाट म सूर्य तामाङ पनि आज्ञा चाहन्छु। यतिन्जेल हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद। हस्, thank you.